Hello everyone, welcome to my YouTube channel. Today we are going to learn grade 11 physics first chapter, physical quantity. So in this chapter we will discuss about accuracy and precision, rounding off and significant figure, and dimension and dimension analysis. So यो भिडियोमा मैले तीनवटा टपिक्सहरूलाई इन्क्लुड गर्नेछु। फर्स्ट एक्युरेसी एन्ड प्रिसिजन सुरु गर्नुभन्दा अगाडि च्याप्टरको बारेमा केही जानकारी लेखौँ है त। सो तपाईँहरूलाई च्याप्टरको नाम फिजिकल क्वान्टिटी भएको कारणले गर्दा सुरुमै फिजिकल क्वान्टिटीको बारेमा केही जानकारी लेखौँ। फिजिकल क्वान्टिटी भन्ने बित्तिकै त्यस्तो क्वान्टिटी हो जसलाई हामीले कुनै पनि तरिकाले मेजर गर्न सकिन्छ, कुनै फिजिकल वेमा मेजर गर्न सकिन्छ भने त्यसलाई हामीले फिजिकल क्वान्टिटी भन्छौँ। र सिम्पल वेमा भन्दाखेरिमा मेजरेबल क्वान्टिटिज है। यसलाई अर्को वेमा पनि हामीले भन्न सकिन्छ, physical quantity is that property of material or system, physical quantity that can be quantified measurement. हेर्नुहोस् त, physical quantity is a property of material or system that can be quantified भनेको क्यालकुलेसन गर्न सकिन्छ, मेजर गर्न सकिन्छ भनेर भन्न खोजे बाई मेजरमेन्ट। मेजरमेन्ट गरेर त्यसको बारेमा जानकारी लिन सकिने कुनै पनि फिजिकल क्वान्टिटी, कुनै पनि चिजलाई हामीले फिजिकल क्वान्टिटी भनेर भन्छौँ भनेर भनिन्छ। इक्जाम्पल लिँदाखेरि तपाईँले मेजर गर्न सकिने क्वान्टिटीहरू इक्जाम्पल लिँदा र हामीले फिजिकल क्वान्टिटीलाई एक्सप्रेस गर्दाखेरिमा सिम्पली फिजिकल क्वान्टिटीलाई मैले PQ लेखेँ। Physical quantity is expressed as numerical value, हामीले यानले डिनोट गरौँ, इन्टु युनिट, यसलाई हामीले युले डिनोट गरौँ। यसरी हामीले सिम्पली फिजिकल क्वान्टिटी लेख्दाखेरिमा एउटा नुमेरिकल भ्यालु र एउटा युनिट लेखियो भने बल्ल त्यो फिजिकल क्वान्टिटी हुन्छ है त। जस्तो फर इक्जाम्पल कुनै एउटा सिस्टम अफ युनिटमा फिजिकल क्वान्टिटी N1 छ र युनिट चाहिँ U1 छ भने सेम फिजिकल क्वान्टिटी अर्को सिस्टम अफ युनिटमा त्यसको नुमेरिकल भ्यालु N2 र युनिट चाहिँ U2 हुने कन्भर्जन फर्मुला भनेर युज गर्छौँ, सम्झिनु होला डाइमेन्सन एनालाइसिसमा। फर इक्जाम्पल तपाईँले यसलाई हेर्दाखेरिमा 1 kg is equal to 1000 ग्रामको इक्जाम्पल लिन सक्नुहुन्छ। 1 is N1 and kg is U1, 1000 is N2 and gram is U2. So same physical quantity हो, दुइटै मास हो, तर दुइटा डिफ्रेन्ट सिस्टम अफ युनिटमा हामीले यसरी एक्सप्रेस गर्न सकिन्छ। यसलाई ख्याल गर्नु होला है त। त्यस्तै गरेर हामीले टाइप्स अफ फिजिकल क्वान्टिटीमा सिम्पली दुईवटा टाइप्स पढ्छौँ। एउटा हाम्रो fundamental physical quantity, fundamental physical quantity. यसमा तपाईँहरूलाई थाहा छ हामीले सातवटा physical quantity fundamental physical quantity अन्तर्गत राख्छौँ। एउटा लेन्थ छौँ, डिफाइन गरिएको छ फिजिक्समा, र यसैको आधारमा बन्ने अरू सबै फिजिकल क्वान्टिटीहरू अथवा दुई वा दुईभन्दा बढी फन्डामेन्टल फिजिकल क्वान्टिटीहरू मिलेर बन्ने अरू सबै फिजिकल क्वान्टिटीलाई हामीले डिराइभ्ड फिजिकल क्वान्टिटीमा राख्छौँ। डिराइभ्ड फिजिकल क्वान्टिटी इक्जाम्पल दिँदाखेरिमा तपाईँहरूले एरिया लिन सक्नुहुन्छ होइन। एरिया चाहिँ लेन्थ, दुईवटा लेन्थ मिलेर एरिया बन्छ होइन, लेन्थ इन्टु ब्रेथ। त्यस्तै गरी तपाईँहरूले भेलोसिटी लिनुभयो भने भेलोसिटी भनेको एउटा लेन्थ फिजिकल क्वान्टिटी, अर्को टाइम फिजिकल क्वान्टिटी, यो दुईवटा फिजिकल क्वान्टिटी मिलेर फन्डामेन्टल फिजिकल क्वान्टिटी बनेर मिलेर चाहिँ भेलोसिटी बन्छ होइन। टन्नै छन् डेराइभ्ड फिजिकल क्वान्टिटी। र कहिलेकाहीँ तपाईँहरूले तेस्रो टाइप पनि सुन्न सक्नुहुन्छ, जुन चाहिँ फन्डामेन्टल र डेराइभ फिजिकल क्वान्टिटीमा अटिनन् र तिनीहरूलाई एउटा छुट्टै एक्स्ट्रा ठाउँ दिई सप्लिमेन्ट्री फिजिकल क्वान्टिटी। यस अन्तर्गत दुईवटा छन्, एउटा प्लेन एङ्गल, प्लेन एङ्गल हामीले टु डाइमेन्सनल एङ्गल पनि भन्छौँ, दुईवटा लाइनहरू मिट भएर बन्ने एङ्गल, र दोस्रो चाहिँ सोलिड एङ्गल, यो चाहिँ थ्री डाइमेन्सनल एङ्गल हो है त। अब यति भइसकेपछि तपाईँहरूले फिजिकल क्वान्टिटीको बारेमा योभन्दा धेरै जानकारी तपाईँहरूलाई मैले दिइनँ। तपाईँहरूले यदि यसको बारेमा अझै एक्स्ट्रा जानकारी लिन मन छ भने कमेन्ट सेक्सनमा लेख्नुहोला, मैले पर्टिकुलर टपिक्समा फेरि केही दिनु पऱ्यो दिनेछु। सिम्पली तपाईँहरूले यो प्लेन एङ्गलको चाहिँ एसआई युनिट चाहिँ रेडियन सम्झिनुहोस्, रेडियन। सोलिड एङ्गलको एसआई युनिट चाहिँ स्टेरेडियन, STRADIAN। र प्लेन एङ्गल एउटा सर्कलमा चाहिँ 2 पाई हुन्छ भने स्फियरको लागि सोलिड एङ्गल चाहिँ 4 पाई हुन्छ है। तपाईँलाई सोलिड एङ्गललाई भिजुअलाइज गर्न मन लाग्यो भने एउटा आइसक्रिमको कोन सम्झिनुहोस्। आइसक्रिमको कोन तपाईँलाई थाहा छ कस्तो हुन्छ, यस्तो कोन हुन्छ। यो कोनको जुन यहाँ बिचमा बनेको एङ्गल थ्री डाइमेन्सनल एङ्गल हुन्छ, यो थ्री डाइमेन्सनल एङ्गल चाहिँ सोलिड एङ्गल हो। यसलाई हामीले यस्तो सिम्बल ओमेगा सिम्बल दिन्छौँ। अब प्लेन एङ्गललाई हामीले ठिटा लेख्ने गरेका छौँ है।
यसरी हामीले सोलिड एङ्गल र प्लेन एङ्गललाई चाहिँ सप्लिमेन्ट्री फिजिकल क्वान्टिटीमा राख्छौँ। र यिनीहरूको एउटा छुट्टै केही प्रोपर्टी छ जुन डाइमेन्सन पढ्दा फेरि आउँछ, त्यसलाई हामीले फेरि जोड्नेछौँ है त। अब हामी सिलेबसमा जाउँ। सिलेबसको फर्स्ट टपिक्स थियो एक्युरेसी एन्ड प्रिसिजन। यो सर्ट क्वेसनको लागि इम्पोर्टेन्ट टपिक्स पनि हो, सोधिरहेको हुन्छ एक्जाममा। एक्युरेसी भनेको के हो, प्रिसिजन भनेको के हो, what is the difference between accuracy and precision। यसलाई तपाईँलाई एउटा सिम्पल इक्जाम्पलबाट म जोड्ने कोसिस गर्छु। तपाईँहरूले कुनै पनि मेजरमेन्ट गर्दाखेरिमा, ल्याबमा गएर कुनै मेजरमेन्ट गर्दाखेरिमा त्यो मेजर गर्ने कुनै पनि चिज जुन फिजिकल क्वान्टिटी हुन्छ त्यसको कुनै एउटा स्ट्यान्डर्ड भ्यालु गिभन हुनसक्छ। फर इक्जाम्पल तपाईँहरूले acceleration due to gravity measure गर्नुभयो जी, जीको हामीले standard value 9.80 meter per second square लिने गर्छौँ है त। सो त्यहाँ दुईवटा स्टुडेन्ट छन्, let's say student एउटा ए छ, अर्को बी छ। दुईजना स्टुडेन्टले मेजरमेन्ट लिए 5 पटक है त। सो ए को मेजरमेन्टको भ्यालु आयो let's say 9.78, सबै युनिट मिटर पर सेकेन्ड स्क्वायरमा छ, यो पनि मिटर पर सेकेन्ड स्क्वायरमै छ। एउटा 9.78, अर्को 9.77, अर्को थ्रीमा 9.80 र फोरमा 9.90। यस्तो खालको मेजरमेन्ट आयो 4 पटक गर्दा। अझ एकपटक 5 पटक लेखौँ, 9.86। त्यस्तै गरेर बी भन्नेको मेजरमेन्ट जुन छ त्यसमा चाहिँ फर्स्ट भ्यालु आयो 9.71, सेकेन्ड छ 9.70, थर्ड आयो 9.72, अनि फोर्थ आयो 9.71 र फिफ्थ आयो 9.73। यसरी दुईवटा सेट अफ डेटा देखियो। यो सेट अफ डेटामा हेर्ने हो भने तपाईँहरूले हाम्रो जुन यो भ्यालु छ, यो दिएको ट्रु भ्यालु छ, यो ट्रु भ्यालुलाई हामीले एउटा एक्चुअल भ्यालु पनि भन्न मिल्छ, अर्को स्ट्यान्डर्ड भ्यालु अथवा अर्को सिम्पली हामीले ट्रु भ्यालु भन्न पनि मिल्यो है त। सो 9.80 हाम्रो स्ट्यान्डर्ड रेफरेन्स भ्यालु हो, तर मेजर गर्दाखेरिमा ए भन्ने स्टुडेन्टले निकालेको डेटाको किसिम यस्तो देखियो भने बीको चाहिँ यस्तो खालको डेटा देखियो भने तपाईँहरूले यी दुईटाबाट के डिफ्रेन्सिएट गर्न सक्नुहुन्छ भन्दाखेरिमा यसो हेर्दाखेरिमा यो डेटामा अलिकति जुन रेन्ज छ, डेटाको रेन्ज छ, रेन्ज भनेको हाइएस्ट भ्यालु र लोएस्ट भ्यालुको डिफ्रेन्स हो। र यसको रेन्ज हेर्नुभयो भने कुनको रेन्ज बढी देखिन्छ भन्दाखेरि डेफिनेटली ए को रेन्ज बढी छ। म्याक्सिमम भ्यालु 9.90 छ र मिनिमम भ्यालु 9.77 रहेछ। सो तपाईँले यहाँ रेन्ज हेर्नुभयो भने 0.13को रेन्ज देख्नुहुन्छ, 0.13 है, रेन्ज 0.13 देख्नुहुन्छ। सो यसमा रेन्ज हेर्नुभयो भने यसको रेन्जको भ्यालु छ मिनिमम 70, म्याक्सिमम 73 छ, 0.03 छ। यसमा हेर्दाखेरि तपाईँलाई के लाग्छ भन्दाखेरिमा सेट अफ जुन डेटा छ ए को र बीको, ए र बीकोमा हेर्दाखेरिमा ए को भ्यालु जुन छ ठ्याक्कै कोइन्साइड गरेको छ एउटा भ्यालु यहाँ स्ट्यान्डर्ड भ्यालुसँग। तपाईँहरूलाई लाग्छ कि यो एक्सपेरिमेन्ट त यसले राम्रो गरे जस्तो लाग्छ, तर वास्तवमा त्यस्तो हुँदैन। जुन एउटै इन्भाइरोमेन्ट छ, एउटै इन्भाइरोमेन्टमा एउटै इन्स्ट्रुमेन्ट युज गरेर सेम पर्सनले मेजरमेन्ट गर्दाखेरिमा यत्रो भेरिएसन कसरी आयो हैन, डेटाको यस्तो स्क्याटर्डनेस कसरी आयो, त्यो कुरा चाहिँ मेन हुन्छ। तर यहाँ बीको हेर्ने हो भने बीको रेन्ज एकदम कम देखिन्छ। एउटै रुममा एउटै सेटअप युज गरेर एउटै पर्सनले मेजर गर्दाखेरि एउटै टाइममा मेजर गर्दाखेरिमा धेरै भेरिएसन आउनु राम्रो होइन। त्यस कारण यसमा कम आएको कारणले बीले मेजर गरेको जुन डेटा छ त्यो रिलायबल देखिन्छ, राम्रो देखिन्छ। अब यसलाई जोडौँ एक्युरेसी र प्रिसिजनसँग। तपाईँको जुन ट्रु भ्यालु छ, ट्रु भ्यालुसँग सम्बन्ध राख्छ एक्युरेसीले। यदि तपाईँले मेजर गरेको कुनै पनि भ्यालुहरू ट्रु भ्यालुको नजिक छ, सो एक्युरेसीमा तपाईँले सम्झिनुपर्ने पोइन्ट के, एक्युरेसीमा नियर टु ट्रु भ्यालु भनेको measured value near to true value देखियो भने त्यसलाई हामीले एकुरेट भनेर भन्छौँ। अब तपाईँहरूको 9.80 छ, 9.80 एक्ज्याक्ट आछ अथवा आएन भने नजिक पनि देखिन सकिन्छ, 9.78 नजिक पनि देखिन सकिन्छ। सो यदि तपाईँले मेजर गरेको भ्यालुहरू यदि ट्रु भ्यालुको एकदम नजिक छ, नियर छ भने त्यसलाई हामीले एकुरेट रिजल्ट भनेर भन्ने गर्छौँ। अब प्रिसिजनमा जाने हो भने प्रिसिजनमा ट्रु भ्यालुसँगको सम्बन्ध हुँदैन, एक अर्कासँग नजिक छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ है। ल पहिला हामी एक्युरेसी सकौँ। Accuracy near to true value भन्ने हामीले ट्रु भ्यालु हाम्रो 9.80 छ, 9.80 पनि भ्यालु आयो र नजिक पनि आयो। र अर्को पोइन्ट, हामीले एकै पटकमा यो भ्यालु निकाल्न सक्छौँ, हामीलाई सेभरल मेजरमेन्ट आवश्यक पर्दैन। To get accuracy एक्युरेसी अब्टेन गर्नुको लागि no need to do several measurement. So single मेजरमेन्टमा पनि एक्युरेसी अब्टेन गर्न सकिन्छ। Accuracy can be obtained in a single measurement. Second point भने तपाईँहरूलाई मैले। अर्को थर्ड पोइन्ट तपाईँले हेर्ने हो भने, डेफिनेसनै भन्नु छ भने, accuracy is the degree to which the observed value approaches the true value. अझ अर्को तरिकाले भन्ने हो भने it is the measurement in which data is nearer to true value. यसलाई हामीले अझ अर्को वेमा भन्ने हो भने, डेटाको यदि मेजरमेन्टको कुरा जोड्ने हो भने, ल्याबसँगको मेजरमेन्टको कुरा जोड्ने हो भने, accuracy is independent of the least count of measuring equipment. So measuring equipment कस्तो किसिमको छ भन्ने कुरामा त्यति धेरै सम्बन्ध राख्दैन एक्युरेसीले है त। सो अब प्रिसिजनमा जानुभयो भने, प्रिसिजनमा हेर्नुभयो भने प्रिसिजन हुनुको लागि डेटाहरू एक अर्कासँग एकदम नजिक हुनुपर्छ। सो प्रिसिजनको एउटा सिङ्गल पोइन्ट तपाईँहरूलाई भन्नु पऱ्यो भने मैले डेफिनेसन भन्दा प्रिसिजन भनेको closeness within observed value. यहाँ ट्रु भ्यालुसँगको कुनै पनि सम्बन्धै छैन। हामीले अब्जर्भ गरेको जुन भ्यालु छ त्यो भ्यालु एक अर्कासँग कतिको नजिक छन् त्यसलाई हामीले प्रिसिजन भन्छौँ। So precision is the degree to which the observed values are least scattered, अथवा it means how close the different measurement are भनेर बुझ्न सकिन्छ। यसलाई हामीले डिफ्रेन्ट वर्डहरू युज गर्छौँ प्रिसिजनको लागि। एउटा रिप्रोड्युसिबिलिटी, अर्को सेमनेस अफ डेटा, अर्को रिपिटेडनेस भन्न सकिन्छ होइन, रिपिटेसन अफ डेटा भन्न सकियो, अफ डेटा। सो यस्ता कुराहरू हामीले युज गर्न सकिन्छ है त। ल, प्रिसिजनको भ्यालु चाहिँ लिस्ट काउन्ट, मेजरिङ इन्स्ट्रुमेन्टको लिस्ट काउन्टमा डिपेन्ड गर्छ। अब लिस्ट काउन्ट के हो भन्ने कुरा फेरि हामी पछाडि इररमा फेरि जोड्छौँ। प्रोभाब्ली म लास्ट लेक्चर इररको बारेमा गर्ने प्लान गरिरहेको छु, त्यसमा मैले जोड्नेछु लिस्ट काउन्ट के हो। सो लिस्ट काउन्ट यदि जति सानो छ त्यति हाम्रो प्रिसाइज डेटा राम्रो आउँछ, हाम्रो डेटाहरू प्रिसिजन त्यति राम्रो आउँछ। That's why precision depends on least count of measuring instrument. अब सबैभन्दा राम्रो त के हो? सबैभन्दा राम्रो के हो? एक्युरेसी पनि होस् एन्ड प्रिसिजन पनि होस्। हामीले मेजरमेन्ट गरेको जुन डेटा हुन्छ त्यो डेटाहरूमा एक्युरेसी र प्रिसिजन दुइटै छ भने बेस्ट भयो। तर एउटा मात्रै चुज गर्दाखेरिमा हामीले एक्सपेरिमेन्टल वर्क गर्दाखेरिमा during experimental work we desire a precise set of data, we desire precise set of data. किन भन्दा एउटै इन्भाइरोमेन्टबाट एक्सपेरिमेन्ट गर्दाखेरिमा डेटाको स्क्याटर्डनेस, डेटाको रेन्ज चाहिँ कम हुनुपर्छ भनेर भन्छ। त्यस कारणले यदि छ भने एक्युरेसी प्रिसिजन दुइटै राम्रो, यदि छैन भने एक्युरेसी भन्दा प्रिसिजनलाई बढी प्रायोरिटी दिइन्छ एक्सपेरिमेन्टल वर्क गर्दा। सो यति तपाईँहरूलाई मैले बताएँ एक्युरेसी र प्रिसिजनको बारेमा। अब यससँग सँगसँगै जोड्ने केही शब्दहरू छन्। एउटा शब्द तपाईँहरूले अनसर्टेनिटी भन्ने सुन्नु भएको छ होला, अनसर्टेनिटी इन मेजरमेन्ट। अब मेजरमेन्ट गर्दै गर्दाखेरिमा मेजरमेन्टमा डिफ्रेन्ट किसिमका लिमिटेसन हुन्छन्। लिमिटेसन के के अन्तर्गत पर्न सक्छ भन्दाखेरिमा एउटा इन्भाइरोमेन्टको लिमिटेसन हुनसक्छ अथवा इन्भाइरोमेन्टले डिफ्रेन्ट एफेक्टहरू पार्न सक्छ। त्यस्तै गरेर मेजरिङ इन्स्ट्रुमेन्टको पनि सर्टेन लिमिटेसन हुनसक्छ। जस्तो कुनै पनि अब्जेक्टको हामीले यदि let's say एउटा पेनको लेन्थ मेजर गर्नु पऱ्यो, पेनको लेन्थ मेजर गर्दाखेरिमा एउटा इन्स्ट्रुमेन्ट युज गरियो, we get value of 2.5 centimeter, value 2.51 centimeter. त्यस्तै अर्को कुनै युज गर्दाखेरिमा 2.512 सेन्टिमिटर दियो। यस्तै गरेर अझै राम्रो त्योभन्दा अझै सानो लिस्ट काउन्ट भएको युज गरियो, त्यसले दियो डेटा 5123, यस्तो खालको भ्यालु दियो। भनेपछि योभन्दा यो प्रिसाइज, योभन्दा यो प्रिसाइज देखिन्छ। भनेपछि यो त हामीले मेजरमेन्ट त हामीले गरे हो, तर लिमिटेसन केमा भइदियो भन्दाखेरिमा हामीले युज गर्ने जुन मेजरमेन्ट गर्ने युज गरिएको इन्स्ट्रुमेन्ट थियो त्यो इन्स्ट्रुमेन्टको नै लिमिटेसन भयो, उसको नै लिस्ट काउन्ट कम छ। यसले डेसिमल पछाडि एउटा मेजर गर्न सक्छ, यसले दुईवटा गर्न सक्छ, यसले तिनवटा गर्न सक्छ, यसले चारवटा गर्न सक्छ। यदि पाँचवटा गर्ने छ भने त्यो किसिमको डेटा पनि फेरि आउन सक्छ। यसले गर्दाखेरिमा हाम्रो जुन लास्ट डिजिट हुन्छ मेजरमेन्टको, यो लास्ट डिजिट यसपछि केही न केही आउँछ भन्ने कुरा चाहिँ भइरहन्छ कि जहिले पनि आइरहन्छ। यस्तो लिमिटेसनको कारणले गर्दाखेरिमा हामीले मेजर गरेको जुन मेजरमेन्ट हुन्छ त्यो मेजरमेन्टमा केही इरर आइदिने गर्छ। So measurement run several possible count after decimal place, योभन्दा पछाडिपट्टि आइरहन सक्छ। Thus the last digit of measurement still carries some error. यसलाई हामीले के भन्छौँ? अनसर्टेनिटी भन्छौँ। तर इरर र अनसर्टेनिटी दुइटै सेम कुरा होइन भनेर पनि बुझ्नुपर्छ। सो इरर भनेको डिफ्रेन्स बिट्विन मेजर्ड भ्यालु र ट्रु भ्यालु हो भने अनसर्टेनिटी भनेको चाहिँ क्वान्टिफिकेसन अफ डाउट हो अबाउट the measurement result. हामीले जुन मेजर गरेका थियौँ त्यो मेजरमेन्टको रिजल्टमा कहाँसम्मको डाउट क्लियर गर्न सकिन्छ, कहाँ पछाडि डाउट छ भन्ने कुराको मेजरमेन्ट गर्ने एउटा आइडिया दिन्छ कसले? अनसर्टेनिटीले। सो यसरी तपाईँलाई मैले अनसर्टेनिटी भन्ने वर्डको बारेमा जानकारी दिएँ। अब यसपछि हाम्रो नेक्स्ट टपिक छ significant figure. Significant figure, significant फिगरलाई मैले एउटा एक शब्दमा भन्नुपर्दाखेरिमा it measures level of accuracy. यसबाट एमसिक्यू पनि आउने गरेको छ एक्जाममा। Significant figure measures the level of accuracy. अब सिग्निफिकेन्ट फिगर भनेको के हो? सिग्निफिकेन्ट फिगर भनेको the number of digit in a measurement about which we are reasonably sure. कहाँसम्म हामी स्योर छौँ त, कहाँसम्म हामी डाउट फ्री छौँ त, त्यसलाई हामीले सिग्निफिकेन्ट फिगर भन्छौँ। जति धेरै नम्बर अफ सिग्निफिकेन्ट फिगर हुन्छ त्यति धेरै एकुरेट हुन्छ, डेटा एकुरेट हुन्छ, मेजरमेन्ट एकुरेट हुन्छ भनेर भन्न सकिन्छ। हामीलाई अनसर्टेनिटी कुन लेभल पछि छ भन्ने कुराको बारेमा जानकारी दिन्छ सिग्निफिकेन्ट फिगरले। So significant figure depends on least count of the instrument use. However, it does not depend on system of unit use. So system of युनिटमा यो डिपेन्ड गर्दैन, it only depends on least count of measuring instrument. So यसको लागि हामीले सिग्निफिकेन्ट फिगरहरू मेजर गर्नुको लागि, डिटर्माइन गर्नुको लागि केही रुलहरू छन्। सो त्यही म फर्स्ट त्यसैमा जान्छु। सिग्निफिकेन्ट फिगरलाई हामीले सर्ट फर्ममा एसएफ लेखौँ। So first rule is non zero digits are always significant. जस्तो नन जिरो भनेको जुनसुकै नन जिरो, जस्तो 1 2 3 5 छ भने यसमा कतिवटा सिग्निफिकेन्ट भयो? 1 2 3 4वटा भयो, 4 सिग्निफिकेन्ट फिगर इक्जाम्पल नम्बर 1मा। अर्को पनि हेरौँ, 2.567 छ भने यसमा पनि 1 2 3 4, 4 significant figure. So significant figure गर्दाखेरिमा यदि नन जिरो छ भने सबैलाई गर्नु पर्यो है। दोस्रो, leading zero, leading zeros are always significant है त। Leading zeros are always insignificant भनेको अगाडिबाट आउने लेफ्टतिरका डिजिटहरू के हुन्छन्, जिरोहरू के हुन्छन् जहिले पनि इनिसियल जिरो है। तपाईँ लिडिङ जिरोलाई के भन्न सक्नुहुन्छ? Initial zeros are always insignificant. For example 0 1 5 4 छ, अगाडिको जिरोको कुनै मिनिङ भएन, यसमा 3 सिग्निफिकेन्ट फिगर भयो एउटा इक्जाम्पल। अर्को इक्जाम्पल हेर्ने हो भने 0.125 छ भने अगाडिको जिरो गर्नु परेन, 1 2 3, 3 सिग्निफिकेन्ट फिगर। अर्को इक्जाम्पल 0.0012 छ भने अगाडिको इनिसियल जिरो यो तिनटै गर्ने होइन, बाँकी रहेको दुईवटा मात्रै भयो, यो 2 सिग्निफिकेन्ट फिगर हुने भयो है त। त्यसपछि थर्ड नम्बरमा ट्र्याप्ड जिरो, ट्र्याप्ड जिरोज, यो भनेको any zeros between two non zero are significant. Trap zero छ भने दुईटा नन जिरोको बिचमा यदि जिरो छ भने त्यसलाई हामीले गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ हामीले सिग्निफिकेन्ट फिगरमा राख्छौँ। फर इक्जाम्पल, इक्जाम्पल नम्बर 1 हेरौँ, 1.02 छ भने 3 सिग्निफिकेन्ट फिगर भयो। बीमा 1005 छ भने 4 सिग्निफिकेन्ट फिगर भयो है।
अझै अर्को इक्जाम्पल हेरौँ, 2.5026 छ भने यसमा 1 2 3 4 5, 5 सिग्निफिकेन्ट फिगर भयो। चौथो रुल छ ट्रेलिङ जिरो, अथवा यसलाई हामीले फाइनल जिरोज भन्न पनि मिल्यो हैन। Are significant if they appear after decimal, otherwise insignificant. Example दिउँ, जस्तो 1200 छ, ट्रेलिङ जिरो त हो, इन्डिङ जिरो त हो, तर डेसिमल पछाडि चाहिँ होइन। यदि डेसिमल पछाडि छैन भने मैले इन्सिग्निफिकेन्ट भनेको छु, दुईटालाई गर्नु भएन, 2 सिग्निफिकेन्ट फिगर भयो। दोस्रो इक्जाम्पल हेर्दाखेरिमा 1.200 छ भने अब डेसिमल पछाडि आएका अन्तिमका जिरो फेरि गर्ने, 1 2 3 4, 4 सिग्निफिकेन्ट फिगर। हेर्नुहोस् है, यदि लास्टका जिरो छन् भने डेसिमल पछाडिका मात्रै गर्नुपर्छ, यदि डेसिमल छैन भने लास्टका जिरो गर्न पाइँदैन। सो 5 नम्बरमा significant figure, infinite number of significant figure भनेको के हो? मैले अघि नै भर्खरै के भनेको छु, significant figure measures level of accuracy. Infinite number of significant figure भनेको 100% करेक्ट भन्नु खोजे जस्तो। For example, number of student in class, even number pi, पाईको value पनि इन्फाइनाइट सिग्निफिकेन्ट फिगरसम्म छ। अर्को चाहिँ स्पिड अफ लाइट भयो, सी भयो, अनि युनिभर्सल ग्राभिटेसनल कन्सटेन्ट भयो, जी, हैन। These numbers have infinite number of significant figure. त्यस्तै गरेर 6 नम्बरमा in n into 10 to the power x छ भने यो जुन पछाडिको टर्म छ, जुन साइन्टिफिक नोटेसनमा जुन बेस र पावरको फर्म छ, यो चाहिँ इन्सिग्निफिकेन्ट हुन्छ, यसलाई हामीले गर्ने होइन, not significant. र जुन यो यान हुन्छ यो नै सिग्निफिकेन्ट हुन्छ। इक्जाम्पल दिउँ, 2 into 20 times 10 to the power 5 छ भने यसमा तपाईँहरूले हेर्नुभयो भने यो इन्सिग्निफिकेन्ट भयो, यो चाहिँ सिग्निफिकेन्ट भयो। एउटा, दुईटा, तिनवटा, डेसिमल पछाडिको अन्तिम जिरो गर्नु पऱ्यो। So 1 2 3, it has 3 significant figure. अर्को 0.02020 यस्तो छ, into 10 to the power minus 5 छ। यसमा तपाईँले सुरुको इनिसियल दुईवटा जिरो गर्नु भएन, यो ट्र्याप जिरो भयो, 1 2 3, यो ट्रेलिङ जिरो भयो आफ्टर डेसिमल 4। सो यसको 4 सिग्निफिकेन्ट फिगर। र लास्ट नम्बरमा युनिट कन्भर्जन गर्दाखेरिमा सिग्निफिकेन्ट फिगरमा चेन्ज आउँदैन, अन चेन्जिङ। सो इक्जाम्पल, मैले 1 केजीलाई ग्राममा चेन्ज गरेँ। सो 1 केजीमा 1 सिग्निफिकेन्ट फिगर छ भने 1000 ग्राम हुँदाखेरिमा पनि यसमा पनि हामीले 1 सिग्निफिकेन्ट फिगर नै हुन्छ है। त्यसलाई हामीले अर्को वेमा लेख्दाखेरिमा 10 to the power 3 ग्राम लेख्छौँ। यो लेख्नु भनेको 1 into 10 to the power 3 gram हो। सो यसमा पनि हाम्रो 1 सिग्निफिकेन्ट फिगर पनि हुन्छ है त। हामी राउन्डिङ अफको बारेमा डिस्कस गरौँ है त। सो राउन्डिङ अफ भनेको चाहिँ सिम्पली इजियर, यसको एउटा एडभान्टेजेस हामीले यही हेर्न सक्छौँ। र यसको बेफाइदा चाहिँ के हो भन्दाखेरिमा it reduces accuracy. ल, यसको लागि केही स्टेप्सहरू छन्। सो हामी स्टेप्समा जाउँ। दिन्छु तपाईँहरूलाई मैले। सो तपाईँलाई 2.5798 दियो, यसलाई तपाईँहरूलाई 3 सिग्निफिकेन्ट फिगरमा राउन्ड अफ गर्न भन्यो भने पहिला तपाईँहरूले सिग्निफिकेन्ट फिगर गर्न तपाईँलाई मैले फर्स्टमा सिकाइसकेको छु। सो 3 सिग्निफिकेन्ट फिगरमा राउन्ड अफ गर्नु पऱ्यो भनेको कट गरेर फाल्नु पऱ्यो भने तिनवटा मात्रै राख्ने, अरू फाल्ने भनेको है त। सो तिनवटा मात्रै राख्नको लागि तपाईँहरूलाई यहाँ पहिलो, दोस्रो, तेस्रो जुन राख्ने छ त्यसलाई हामीले राउन्डिङ डिजिट भन्छौँ। यसलाई के भन्ने? राउन्डिङ डिजिट। र त्यसपछि जुन नजिकै आउँछ त्यसलाई हामीले नेबरिङ डिजिट भनेर भन्छौँ है। यो तपाईँले दुईवटा कुरा चिन्नु पऱ्यो है त। अब तपाईँलाई मैले 5-7वटा इक्जाम्पलबाट यसलाई प्रश्न पारिदिन्छु है त। So example number 1, let's say 2.579 छ, तपाईहरुलाई टु सिग्निफिकेन्ट फिगरमा राउन्ड अफ गर्नु छ भने सिम्पली यसको round off 2 point rounding digit 5 छ, फलोइङ डिजिट अथवा नेबरिङ डिजिट 7 छ। If neighbouring digit is greater than 5, increase rounding digit by 1। भनेको हाम्रो नेबरिङ डिजिट यसमा कति छ? नेबरिङ कति छ? 7। राउन्डिङ कति छ? यदि नेबरिङ डिजिट 5 भन्दा ठुलो भयो भने, 5 भन्दा ठुलो भयो भने त्यो राउन्डिङ डिजिटलाई के गर्ने? 1 बढाउने। सो 2.6 एन्सर भयो। दोस्रो 2.549 छ, यसलाई टु सिग्निफिकेन्ट फिगरमा, यसमा पनि हाम्रो टु सिग्निफिकेन्ट फिगर गर्दाखेरि हाम्रो राउन्डिङ 5 हो, नेबरिङ 4 हो। If neighbouring is less than 5, त्यो बेलामा हामीले राउन्डिङलाई चाहिँ एज it is राख्ने 2.5। सो यो 5 भन्दा सानो भएको कारणले हामीले राउन्ड डिजिटलाई जस्ताको तस्तै राख्यौँ। यो हाम्रो फाइनल एन्सर भयो। अब तेस्रो केसमा अब 5 भन्दा ठुलो भयो भने 1 बढाउने, 5 भन्दा सानो भयो भने जस्ताको तस्तै राख्ने। अब 5 नै भयो भने के गर्ने? त्यसको लागि डिफ्रेन्ट रुल छ नि, हेर्नुहोस् है त। 5 नै हुँदा 2 point, let's say 2.551 छ, 2.551 छ, यसलाई हामीले टु सिग्निफिकेन्ट फिगरमा राउन्ड अफ गर्नु पऱ्यो भने हेर्नुहोस्, राउन्डिङ डिजिट पनि 5 र नेबरिङ डिजिट पनि 5 छ भने त्योभन्दा पछाडि केही छ कि छैन भनेर हेर्नुपर्छ। यदि पछाडिपट्टि नन जेरो छ भने त्यो बेलामा अगाडिकोलाई 1 बढाइदिने, 2.6 एन्सर। सो 5 नै आयो भने पछाडिको फलोइङ डिजिट हेर्नु पऱ्यो, अझै पछाडिसम्म हेर्नु पऱ्यो। यदि नन जेरो छ भने 1 बढाइदिने। अर्को इक्जाम्पल 2.550 आयो, यसलाई पनि हामीले टु सिग्निफिकेन्ट फिगरमा राउन्ड अफ गरौँ। अब यहाँ हेर्दाखेरि हाम्रो राउन्डिङ पनि 5 छ, नेबरिङ पनि 5 छ, पछाडि हेर्दाखेरि 0 देखियो, हामीले टु सिग्निफिकेन्ट फिगरमा राउन्ड अफ गरौँ है त। यसको लागि गर्नुको लागि तपाईँहरूले राउन्डिङ डिजिट 5 र नेबरिङ डिजिट पनि 5 छ र पछाडि के छ? 0 छ। यो हुनु र नहुनुमा केही फरक पर्दैन, 0 छ भने। यसमा फेरि दुईवटा केस हुन्छ। दुईवटा केसमा एउटा अड र इभनको केस आउँछ। जस्तो यहाँ 5 नम्बरमा लेखिहालेँ, 2.650 आयो, यसलाई पनि टु सिग्निफिकेन्ट फिगरमा राउन्ड अफ गर्नु पऱ्यो। हेर्नुहोस् त, फलोइङ डिजिट अथवा नेबरिङ डिजिट 5 छ र पछाडिपट्टि अझै फलोइङ डिजिट 0 छ भने यदि अड छ भने यसलाई इभन बनाउने, 2.6 बनाउने। यदि इभन छ भने 2.650 छ, यसमा हेर्दाखेरि त हाम्रो नेबरिङ डिजिट यहाँ पनि 5, यहाँ पनि 5, फलोइङ डिजिट फेरि कति छ? 0 0 छ भने यसको केसमा हामीसँग पहिल्यै इभन छ, यसमा अड थियो, अडलाई के बनाइ? इभन। यदि इभन छ भने एज it is राख्ने। र यही सेम केस हुन्छ 0 नभएको बेलामा पनि है त। 6 नम्बर हेरौँ, 2.55 छ भने यसलाई टु सिग्निफिकेन्ट फिगरमा राउन्ड अफ गर्दा 2 पोइन्ट पछाडिपट्टि 5 इक्वल भयो, अगाडिको अड र इभन हेर्ने, यदि अड छ भने इभन बनाउने। 7 नम्बरमा 2.45 छ, टु सिग्निफिकेन्ट फिगर छ भने अगाडिको हेर्ने, इभन छ भने एज it is राख्ने। सो यति कुरा ख्याल गर्नुभयो भने यसको काम बन्छ है त। त्यस्तै गरेर अझै अर्को इक्जाम्पल दिउँ। 8 नम्बरमा कहिलेकाहीँ यस्तो केस दिन्छ, 9.99 दियो, यसलाई 1 सिग्निफिकेन्ट फिगरमा लेख भन्छ। सो 1 भयो भने हाम्रो यसमा मात्र राख्नु पऱ्यो, यसलाई हामीले यहाँ हेर्नु पऱ्यो, यतापट्टि 5 भन्दा ठुलो छ, यसलाई के बनाउनु पऱ्यो हामीले? 10। यहाँ त टन्टै साफ, समस्या भएन। यदि यही केसमा फेरि 9.99 दिएर तपाईँलाई टु सिग्निफिकेन्ट फिगर भयो भने अलिकति झमेला हुन्छ है त। जस्तै यहाँ हेर्नुहोस्, 2 भनेको हामीले यहाँसम्म राख्नु पऱ्यो, यसलाई हटाउने हो। अब यो नेबरिङ डिजिट 5 भन्दा ठुलो भएको कारण यसलाई 1 बढाउँछु भनेर सोच्नु होला, 9लाई बढाएर 10 लेख्न त मिलेन, 9.10 लेख्न त मिलेन, यो त हुँदैन, यो त बिग्रियो। सो यसलाई हामीले कसरी लेख्छौँ भन्दा सिग्निफिकेन्ट फिगर चाहिएको छ भने यसलाई हामीले 1.0 into 10 to the power 1 लेख्छौँ। लेख्न खोजेको 10 नै हो, तर टु सिग्निफिकेन्ट फिगर चाहिएको कारणले गर्दाखेरिमा 9.99को सबैभन्दा नजिक 10 नै हुन्छ। सो 10 मात्रै लेखियो भने 1 हुन्थ्यो। सो 1.0 लेखियो भने एउटा दुईवटा टु सिग्निफिकेन्ट फिगर, अनि पावर यो इन्सिग्निफिकेन्ट हुन्छ, त्यस कारणले यसको सिग्निफिकेन्ट फिगर 2 आउँछ। सो यसलाई हामीले यसरी कन्भर्ट गर्नुपर्ने हुन्छ। सो यति कुरा ख्याल गर्नुभयो भने तपाईँहरूले राउन्डिङ अफको काम पनि सक्नु। अब यसपछि हामीले केही यसका क्यालकुलेसनहरू, राउन्डिङ अफ र सिग्निफिकेन्ट फिगरका केही म्याथमेटिकल अपरेसनहरू हेर्छौँ। त्यस अन्तर्गत सुरुमा हामीले एडिसन र सब्ट्र्याक्सन हेरौँ है त। यसको लागि एउटा इक्जाम्पल दिन्छु मैले यहाँ, सिम्पली इक्जाम्पलबाट सजिलो हुन्छ बुझ्नको लागि। यदि एडिसन अथवा सब्ट्र्याक्सन छ भने बोथमा सेम रुल हुन्छ है त। यसको लागि तपाईँहरूले गर्नुपर्ने काम के हो भन्दाखेरिमा, यो भाषाले थोरै समस्या हुन्छ, यसमा तपाईँहरूले इक्जाम्पलबाट सजिलो हुन्छ बुझ्नलाई। ल let's say तपाईँहरूलाई एड गर्न दियो 25.62 plus 2.3। यो दुइटालाई सिम्पली तपाईँले क्यालकुलेटरमा हानिदिनुहोस्, हिसाब गरिदिनुहोस्। दुइटालाई जोड्दा कति आउँछ? 25 plus 2 27.6 plus 3 is 9 2। Normal फेसनमा एड गर्नुहोस्। यति गरिसकेपछि फाइनल रिजल्ट चाहिँ के हुनुपर्छ भन्दाखेरिमा यहाँ हेर्नुहोस् त, यसको डेसिमल पछाडि दुईवटा छ, यसको डेसिमल पछाडि एउटा छ। सबभन्दा लिस्ट कुन भयो? कुन हेर्ने भन्ने हो? लिस्ट हेर्ने भन्ने। लिस्ट भनेको डेसिमल पछाडि एउटा छ। सो लिस्ट जति छ फाइनल रिजल्ट पनि डेसिमल पछाडि त्यतिवटा नै सिग्निफिकेन्ट फिगर हुनुपर्छ। सो लिस्ट यहाँ एउटा भएको कारणले हाम्रो फाइनल रिजल्टमा पनि कहाँ राख्ने? एउटा मात्रै राख्ने। सो 27 पोइन्ट, यसलाई फेरि यसलाई हटाउनु पऱ्यो। यसलाई हटाउनलाई फेरि तपाईँले राउन्डिङ अफ रुल सम्झिनु पऱ्यो। हाम्रो राउन्डिङ डिजिट 9 छ र नेबरिङ डिजिट हाम्रो 2 छ भने लेस देन 5 भएको कारणले एन्सर 27.9 एन्सर भयो। सो यसरी तपाईँहरूले फाइनल रिजल्टलाई लेख्नुपर्छ। सो एडिसनमा ख्याल गर्ने कुरा के? दिएका नम्बरहरूलाई सिम्पल फेसनमा क्यालकुलेसन गर्नुहोस्, क्यालकुलेटर हानिदिनुहोस्। त्यसपछि दिएको गिभन नम्बर मध्येमा सबैभन्दा डेसिमल पछाडि सबैभन्दा कुनमा सिग्निफिकेन्ट फिगर कम छ त्यो हेर्नुहोस्। यदि सबैभन्दा कम एउटा छ भने फाइनल रिजल्टमा पनि डेसिमल पछाडि एउटै हुनुपर्छ। सबभन्दा कम दुईवटा छ भने फाइनल रिजल्टमा पनि डेसिमल पछाडि दुईटै हुनुपर्छ। र सेम रुल अप्लाई हुन्छ मल्टिप्लिकेसन र डिभिजन हेर्नुभयो भने त्यसको लागि सेम रुल हुन्छ। यसमा सिम्पल तपाईँलाई मैले एउटा इक्जाम्पलबाट सजिलो हुन्छ बुझाउनलाई इक्जाम्पल नै दिन्छु। इक्जाम्पल नम्बर 1 मा let's say तपाईँहरूलाई 2.57 मल्टिप्लाई बाई 2.4 दियो है। यो दुइटालाई तपाईँहरूले क्यालकुलेटरमा सिम्पली मल्टिप्लाई गर्नु, 6 8। यति भइसकेपछि मल्टिप्लिकेसन र डिभिजनमा चाहिँ यसको नम्बर अफ सिग्निफिकेन्ट फिगर गर्नुहोस्, कति छ? 3 छ। यसको कति छ? 2 छ। यसको नम्बर अफ सिग्निफिकेन्ट फिगर 2 छ, यसको कति छ? 3 छ भने दिएको नम्बर मध्येमा सबैभन्दा लिस्ट सिग्निफिकेन्ट फिगर भएको कुन छ? टोटल गर्ने, डेसिमल पछाडि होइन, टोटल गर्दा सबैभन्दा लिस्ट कुनमा छ त्यहाँ हेर्ने। लिस्ट हेर्दाखेरिमा यसमा 3 यसमा 2 भएको कारणले सबैभन्दा लिस्ट जे छ फाइनल एन्सर त्यसैमा राख्ने। टोटल सिग्निफिकेन्ट, डेसिमल पछाडि होइन। टोटलमा यहाँ कति छ? 2। So final result must be in 2 significant figure. So 2मा राख्नलाई हाम्रो राउन्डिङ यो भयो, नेबरिङ यो भयो। सो नेबरिङ 5 भन्दा ठुलो भएको कारणले फाइनल रिजल्ट 6.2। सो तपाईँहरूले मल्टिप्लिकेसन र डिभिजनमा as a whole number of significant figure गर्नुहुन्छ, त्यसपछि एडिसन र सब्ट्र्याक्सनमा डेसिमल पछाडि मात्रै हेर्नुहुन्छ। सो यति कुरा ख्याल गर्नुभयो भने तपाईँहरूको यो काम। ओके, केही क्वेसन गरौँ है त। सो फर्स्ट एमसिक्यू छ, which of the following length measurement is most precise? So precision भन्ने बित्तिकै तपाईँहरूले अगाडि मैले तपाईँहरूलाई पढाइसकेको छु, precision depends on least count of measuring instrument. कुनै पनि मेजरिङ इन्स्ट्रुमेन्टको जति लिस्ट काउन्ट सानो हुन्छ, जति सानो मेजर गर्न सक्छ त्यति नै बढी प्रिसाइज डेटा भनेर भन्न सकिन्छ। तपाईँहरूले सबै भ्यालु हेर्नुभयो भने 6 सेन्टिमिटर नै छ, तर 6 सेन्टिमिटर भए तापनि जुन डेसिमल पछाडि छ, यो डेसिमल पछाडिकाले कस्तो इन्स्ट्रुमेन्टले युज गरेर कति लिस्ट काउन्ट भएको इन्स्ट्रुमेन्ट युज गरेर मेजर गरिएको भन्ने कुराको इन्फर्मेसन दिन्छ। सो डेसिमल पछाडि जति धेरै भ्यालु छ त्यति धेरै प्रिसाइज, त्यति धेरै सानो लिस्ट काउन्ट भएको इन्स्ट्रुमेन्टले मेजर गरेको भन्ने रेफर गर्छ। त्यस कारणले जति सानो मेजर गर्छ, जति डेसिमल पछाडि जति धेरै काउन्ट छ त्यो नै सबैभन्दा मोस्ट प्रिसाइज हुन्छ। त्यस कारणले अप्सन सी नै करेक्ट अप्सन भयो है त। क्वेसन नम्बर 2 मा अ मिटर रुल भनेको छ, मिटर रुलर भने is used to measure length of piece of string in a certain experiment. It is found to be 20 centimeter nearest to millimeter. यहाँ ख्याल गर्ने कुरा के छ भन्दाखेरिमा लेन्थ 20 सेन्टिमिटर हो, तर युज गरेको इन्स्ट्रुमेन्टको लिस्ट काउन्ट चाहिँ मिलिमिटर हो अथवा नियरेस्ट मिलिमिटरसम्म त्यसले मेजर गर्न सक्छ। How this result should be recorded in the table of result भनेर भनेको छ। सो तपाईँहरूले सम्झिनु पऱ्यो लिस्ट काउन्ट मेजरिङ इन्स्ट्रुमेन्टको 1 मिलिमिटर रहेछ र एन्सर केमा छ फेरि हेर्नुहोस् त, मिटरमा छ। सो मिलिमिटरलाई हामीले इन टर्म्स अफ मिटर लैजाउँ, कति डेसिमल प्लेससम्म आउँछ हेर्नुहोस् है त। जस्तो 1/10 गऱ्यो भने यो सेन्टिमिटरमा, फेरि 1/10 त हुँदैछ, अनि फेरि 100ले डिभाइड गऱ्यो भने it comes out to be in meter. So यो गर्दाखेरि तपाईँको 0.001 मिटर हुने भयो। सो फाइनल रिजल्टमा तपाईँले हेर्नुभयो भने मिटरको रेफरेन्समा हेर्दा डेसिमल पछाडि 3वटासम्म मेजर गर्न सक्छ। सो हाम्रो रिजल्टमा 3वटासम्म भएको कहाँ छ? अप्सन बीमा छ। यदि तपाईँहरूलाई यसरी भ्यालु दियो एउटा युनिटमा र तपाईँहरूलाई लिस्ट काउन्ट दिएको छ भने जुन भ्यालु निकाल्न छ त्यसैको टर्ममा तपाईहरुले लिस्ट काउन्टलाई चेन्ज गर्नुपर्छ। जस्तो मिलिमिटर लिस्ट काउन्ट हो, दिएको भ्यालु सेन्टिमिटर हो र हाम्रो फाइनल रिजल्ट छ मिटरमा। सो लिस्ट काउन्टलाई केमा चेन्ज गर्नुस्? मिटरमा। डेसिमल पछाडि जति प्लेससम्म भ्यालु आउँछ त्यति प्लेससम्मको भ्यालु चाहिँ एन्सरमा राख्नुस्। सो क्वेसन नम्बर 3 मा जाउँ। The value of physical quantity is written as this भनेको छ। How many significant figure are in this number? So significant figure गर्दाखेरि हामीले इनिसियल जिरोलाई गन्दैनौँ। सो दुईटा इन्सिग्निफिकेन्ट भयो, एउटा दुईटा, र ट्रेलिङ जिरो गन्छौँ यदि डेसिमल पछाडि छ भने। सो 1 2 3 भएको कारणले अप्सन बी करेक्ट भयो है त। त्यस्तै गरी क्वेसन नम्बर 4 को टाइप पनि तपाईँलाई मैले अगाडि बताइसकेको छु। जस्तो 9.99 दिएको छ, round off given number into two significant figure. तपाईँलाई 9.99 राउन्ड अफ गर्दाखेरिमा 10 जस्तो लाग्ला, तर 10मा त यो जिरो गनिँदैन, एक मात्रै हुन्छ। 9.9 को 9.0 पनि भएन। सो 9.9 पनि 2 भएन, किन भन्दाखेरिमा 9.99 छ हैन। हामीले डाइरेक्ट 9लाई हटाएर एज it is राख्न पनि मिल्दैन। सो यसलाई हामीले यस्तो फर्ममा कन्भर्ट गर्छौँ। 1.0 भनेको 2 सिग्निफिकेन्ट फिगर भयो into 10 to the power 1। Scientific नोटेसनमा हामीले यसरी कन्भर्ट गर्न सक्छौँ। सो यस्ता केसहरूलाई विशेष ख्याल गर्नुहोला। क्वेसन नम्बर 5 मा करेक्ट अप्सन डी भयो है। 5 मा the least count is 0.01 millimeter. Two wire of length L1 and L2 are measured and they are connected forming a single wire. So दुईटालाई जोड्या छ भनेपछि लेन्थ पनि जोडिनु पर्यो। सो लेन्थ जोडिएको केस हेर्दाखेरि हाम्रो अप्सन ए र सी देखिन्छ। सो अप्सन बी र डी त यत्तिकै पनि एलिमिनेट भयो। त्यस्तै गरी ए र सीमा फेरि हामीले जति पटक मेजर गर्छौँ त्यति पटकसँग लिस्ट काउन्ट पनि मेजर हुन्छ, जोडिन्छ, एड हुन्छ है। त्यस कारणले लिस्ट काउन्ट पनि एड भएको केस हेर्दाखेरिमा अप्सन ए नै करेक्ट भयो है त। सो पोइन्ट नम्बर 6 हेर्नुहोस्। क्वेसन नम्बर 6 मा precision pertains all of the following except. मैले तपाईँलाई प्रिसिजन पढाउँदा भनिसकेको छु। रिप्रोड्युसिबिलिटी प्रिसिजनकै कुरा गर्छ। सेमनेस भनेको उस्तै डेटा आउने, यो पनि प्रिसिजनकै कुरा हो। Agreement among numerical values, agreement भनेको एकअर्कासँग नजिक भनेको, लेस स्क्याटर्डनेस भनेको यो पनि यसले एक्सेप्ट गर्छ। र त्यस्तै त्यस्तै गरेर लास्टमा the closeness of measurement to the accepted value, यो एक्सेप्टेड भ्यालुसँग प्रिसिजनको कुनै पनि सम्बन्ध छैन, त्यस कारणले यो यहाँको राइट अप्सन भयो जुन चाहिँ प्रिसिजन अन्तर्गत पर्दैन। सो यो डाइमेन्सनबाट डाइमेन्सन भन्ने बित्तिकै कुनै पनि फिजिकल क्वान्टिटीलाई फन्डामेन्टल क्वान्टिटीको टर्ममा लेखेर त्यसलाई पावरको फर्ममा इन्टरप्रेट गर्नु, रिप्रेजेन्ट गर्नु भनेको डाइमेन्सन हो। यसलाई थोरै इक्जाम्पलबाट बुझ्न सजिलो हुन्छ। Let's say तपाईँलाई मैले एउटा एरिया भन्ने एउटा फिजिकल क्वान्टिटी लिएँ। यो physical quantity derive physical quantity लिएँ। एरिया भनेको तपाईँलाई फर्मुला थाहा छ, लेन्थ टाइम्स ब्रेथ। यस्तो छ भने हामीले यसलाई एक्सप्रेस गर्दा लेन्थको लागि लेन्थ भनेको लेन्थ फिजिकल क्वान्टिटी भयो एल, र ब्रेथ भनेको पनि एल नै भयो। यसलाई हामीले यसरी पावर दिएर L1 into L1 गरेर यसलाई हामीले यसरी एलको पावर 2 को फर्ममा रिप्रेजेन्ट गर्छौँ। र यसलाई हामीले स्पेसल वेमा लेख्दाखेरिमा dimension of area is equal to M0 L2 T0 यसरी एक्सप्रेस गर्छौँ। र हेर्नुहोस् है त, कुनै पनि फिजिकल क्वान्टिटीलाई फन्डामेन्टल क्वान्टिटीहरूको टर्ममा लेखेर यसरी पावरमा रेज गर्नुलाई नै डाइमेन्सन भनेर भनिन्छ। र यसमा हेर्ने हो भने the dimension of area is 0 in mass, भनेको मासको पावर 0 छ, कमा 2 in length, लेन्थको पावर 2 छ, एन्ड 0 in time भनेर भनिन्छ। यसरी हामीले डाइमेन्सन डिफाइन गर्दाखेरिमा एक मार्क्समा सोध्न सक्ने डेफिनेसन हो what is dimension भनेर, र एउटा इक्जाम्पल दिनुहोस् भन्न सक्छ तपाईँहरूलाई। So dimension of a physical quantity is the numbers to be raised over fundamental quantity. हेर्नुहोस् त, हामीले फन्डामेन्टल क्वान्टिटीको टर्ममा मास, लेन्थ र टाइमको टर्ममा पावर दिएका छौँ भने यसलाई हामीले डाइमेन्सन भनेर भन्छौँ। तपाईँहरूलाई लाग्ला फेरि यो क्यापिटल एम के लेख्या, एल के लेखेको, टी के लेखेको लाग्ला। सो सुरुमा हामीले फन्डामेन्टल क्वान्टिटीहरूको चाहिँ डाइमेन्सन लेखौँ है त। सो फर्स्टमा डाइमेन्सन, यसको लागि हामीसँग 7वटा फन्डामेन्टल क्वान्टिटी छ। एक नम्बरमा हामीसँग छ लेन्थ।
लेन्थ भन्ने फिजिकल क्वान्टिटीको लागि युनिट जेसुकै होस्, डाइमेन्सन हामीले सेम लेख्छौँ। त्यो लेन्थ भन्ने फिजिकल क्वान्टिटी छ भने त्यसको लागि डाइमेन्सन हामीले यसरी बिग ब्राकेटमा यस्तो दिन्छौँ, एल लेख्छौँ। अहिले स्ट्यान्डर्ड फर्मेटमा लेख्ने हो भने मास 0, लेन्थ 1, टी 0 यसरी लेख्ने गरिन्छ। That means लेन्थमा हेर्ने हो भने dimension of length is 0 in mass, 1 in length and 0 in time भनेर भन्न सकिन्छ है त। त्यस्तै गरेर सेकेन्डमा मासको लागि हामीले क्यापिटल एम लेख्छौँ, क्यापिटल एम, र यसलाई हामीले स्ट्यान्डर्ड फर्मेटमा लेख्दा M1 L0 T0 लेख्छौँ। सो सिम्पली तपाईँहरूले यसलाई M1 यसरी L1 M1 मात्र लेखे पनि पुग्छ। त्यस्तै गरेर थर्ड वान is time. टाइमको लागि हामीले T to the power 1 लेख्छौँ। यसलाई अर्को वेमा M0 L0 T1 लेख्नु पऱ्यो है त। त्यस्तै गरेर fourth one is temperature. Temperature छ भने त्यसको लागि हामीले केल्भिन लेख्छौँ र ठिटा पनि लेखेको पाइन्छ, कहीँ कहीँ ठिटा पनि लेखेको पाइन्छ। सो यसलाई हामीले M0 L0 T0 K1 लेख्न सकियो है त। त्यस्तै गरेर fifth one is electric current. Electric करेन्टको लागि हामीले ए लेख्छौँ, ए को पावर 1, त कहिलेकाहीँ आई पनि लेखेको पाइन्छ, म्याक्सिमम युज गर्ने चाहिँ हामीले ए लेख्छौँ है त। अनि सिक्समा छ हाम्रो ल्युमिनियस इन्टेन्सिटी। ल्युमिनियस इन्टेन्सिटी, यसको लागि हामीले क्यान्डेला सिडी लेख्छौँ, अलि रेयरली नै युज हुन्छ। जे पनि लेखेको पाइन्छ कसै कसैले, सिडी अथवा जे लेखेको पाइन्छ है त। अनि लास्ट वान सेभेनमा amount of substance. Amount of सब्सटेन्सको लागि हामीले यान लेखेको पाइन्छ र कसैले मोल पनि लेखेको देखिन्छ। सो यो फर्मेटमा तपाईँहरूले लेन्थको लागि यल, अनि मासको लागि एम, टाइमको लागि T, temperature K, electric current A, luminous intensity J र एमाउन्ट अफ सब्सटेन्सको लागि यान लेखेको पाइन्छ। यो तपाईँहरूले यी डाइमेन्सनहरू चाहिँ जान्नुपर्छ है त। यदि हामीले यसमा फेरि अब यसपछि फर्मुला भनेको त्यस्तो रिलेसन हो जसले चाहिँ कुनै फिजिकल क्वान्टिटीलाई त्यसमा इन्भल्भ भएका फन्डामेन्टल क्वान्टिटीको टर्ममा लेखेर पावर दिन्छ हैन। So dimensional formula is always expressed in this square bracket or big bracket. र फर्मुला लेख्दाखेरि चाहिँ हामीले एकदम स्ट्यान्डर्ड वेमा लेख्दाखेरिमा हामीले मास, लेन्थ र टाइमको टर्ममा यसरी लेख्नुपर्छ। मैले एबिसी इक्जाम्पल दिएँ डाइमेन्सन चाहिँ। सो यसरी हामीले स्ट्यान्डर्ड फर्मुला चाहिँ मास, लेन्थ र टाइमको फर्ममा चाहिँ लेख्ने गरिन्छ। यो चाहिँ डाइमेन्सन लेख्ने स्ट्यान्डर्ड वे हो है त। अब कुनै पनि फिजिकल क्वान्टिटीको डाइमेन्सनल इक्वेसन कसरी लेख्ने? डाइमेन्सनल इक्वेसन है त। सो डाइमेन्सनल इक्वेसन लेख्नको लागि फर इक्जाम्पल तपाईँहरूलाई फोर्स दिएको छ, फोर्सको डाइमेन्सनल इक्वेसन लेख भनेर भन्यो भने तपाईँहरूलाई थाहा छ फोर्स भनेको कुनै एउटा फर्मुला सम्झनुहोस्। फोर्सको लागि एमए लेखेँ मैले। अब यसमा इन्भल्भ भएको एउटा यसको युनिट केजी र ए भनेको मिटर पर सेकेन्ड स्क्वायर। अब यसलाई हामीले डाइमेन्सनल इक्वेसन लेख्दाखेरिमा dimensional equation of force is written as this. Kg is M, KG भनेको मास भन्ने फिजिकल क्वान्टिटी हो, मास भन्ने फिजिकल क्वान्टिटीको युनिट हो। सो एम केजी एउटा छ, एमको पावर 1, मिटर एउटा छ, एलको पावर 1 र पर सेकेन्ड भनेको टाइम हो। पर सेकेन्ड भएको कारणले गर्दाखेरिमा टाइमको power -2। Dimensional equation of force. र यति जानिसकेपछि तपाईँहरूले केही डिराइभ क्वान्टिटीहरूको डाइमेन्सन पनि डिराइभ गर्न सक्नुहोस्। तपाईँलाई दुई चारवटा इक्जाम्पल दिन्छु। तपाईँलाई डाइमेन्सन निकाल्नको लागि, कुनै पनि डाइमेन्सन लेख्नको लागि एउटा के फर्मुला याद हुनुपर्छ कि युनिट थाहा हुनुपर्छ। युनिट पनि फन्डामेन्टल युनिटको टर्ममा फेरि है। जस्तो फोर्सकोबाट फर्स्टमा एरिया निकालौँ। एरिया भनेको फर्मुला के हो? Length into breadth. So both are length.
युनिट के हुन्छ? Metre square. So यसको डाइमेन्सन लेख्दाखेरिमा dimension of area, dimensional equation of area is equal to meter भनेको लेन्थ भयो, लेन्थको स्क्वायर, यसरी लेखिन्छ। यदि स्ट्यान्डर्ड फर्ममा लेख्नुभयो भने M0 L2 T0 भयो। सो यसको लेख्ने तरिका के भयो फेरि यहाँ? The dimension of area is 0 in mass, 0 in mass, comma 2 in length and 0 in time. यसले भनेको के हो भन्दा एरिया भन्ने जुन फिजिकल क्वान्टिटी छ त्यो एरिया भन्ने फिजिकल क्वान्टिटी चाहिँ मास भन्ने कुरामा डिपेन्ड गर्दैन, M0 छ, त्यस्तै गरेर टाइममा पनि गर्दैन, लेन्थको पावर 2मा गर्छ भनेर भन्नु खोजेँ है त। यस्तै गरी तपाईँहरूले 2 नम्बरमा भोल्युम भन्यो भने भोल्युमको युनिट तपाईँलाई थाहा छ, मिटर क्युब अथवा length into breadth into height. So तिनटै एउटै फिजिकल क्वान्टिटी हो, लेन्थ नै हो। सो तपाईँलाई युनिट थाहा हुने बित्तिकै सजिलो हुन्छ है त। सो भोल्युम भीको डाइमेन्सन लेखौँ, भी is equal to M भनेको एल क्युब, तपाईँ यति मात्र लेख्दा पनि हुन्छ, or you can write M0 L3 T0। अब यस्तै गरेर तपाईँहरूले अरू पनि फर्दर लेख्नुहोस् मजाले। 3 नम्बरमा फोर्सको लेख्नुहोस् अथवा ल भेलोसिटीको लेखौँ। भेलोसिटीको युनिट मैले एसआई युनिट लेखिरहेको छु, meter per second. Dimensional formula equation के हुने भयो? V is equal to meter भनेको लेन्थ पावर 1 पर सेकेन्ड भएपछि टाइम माइनस 1 भयो। So L1 T minus 1। यसलाई हामीले स्ट्यान्डर्ड फर्मेटमा लेख्दा M0 L1 T minus 1। त्यस्तै गरेर 4 नम्बरमा एक्सेलरेसन लेखौँ। एक्सेलरेसन ए, एको युनिट के हो? मिटर पर सेकेन्ड स्क्वायर। अथवा तपाईँलाई जीको डाइमेन्सन के हो भन्न पनि मिल्छ हैन, जीको र यसको सेम हुने भयो। सो ए को डाइमेन्सन फर्मुला इक्वेसन लेख्दाखेरिमा meter is L1 per second square is T to the power minus 2। त्यस्तै गरेर अब 5मा फोर्सको लेख्नुहोस्। फोर्सको एफ फर्मुला थाहा छ तपाईँहरूलाई, M into A, M is kg meter per second square. यो गर्दाखेरिमा dimensional equation of force is kg is meter 1, M1 sorry, kg is M1 L1 per second square is T to the minus 2। So यसरी हामीले फोर्ससम्म निकाल्यौँ। त्यस्तै गरेर तपाईँहरूले 6 नम्बरमा ल डेन्सिटीको निकाल्नुहोस्। डेन्सिटी रो, यसको एसआई युनिट के हुन्छ? KG per meter cube. Formula के छ? रो भनेको मास पर युनिट भोल्युम है। सो रोको डाइमेन्सनल इक्वेसन लेख्दा केजी is M1 पर भनेपछि L to the power minus 3, यहाँ टी इन्भल्भ छैन, टी 0 भयो है त। त्यस्तै गरेर प्रेसरको निकाल्नुहोस् त ल, 7मा प्रेसरको formula P is equal to force per unit area. म तपाईँलाई फोर्सको पनि निकालिसकेँ, एरियाको निकालिसकेँ। सो दुइटैको राखिदिनुहोस् यहाँ। फोर्सको कति हुन्छ? M1 L1 T minus 2, यो चाहिँ फोर्सको भयो, upon A is L2। So यसलाई सल्भ गर्दा we get M1 L माथि एउटा छ तल दुईवटा छ, 1 माइनस 2 गर्दा minus 1, M1 L minus 1 T minus 2। यसै गरी तपाईँहरूले धेरै चिजको डाइमेन्सन निकाल्न सक्नुहुन्छ। त्यस्तै गरेर अझै गरौँ, एउटा वर्क डनको निकालौँ अथवा इनर्जी भन्न मिल्छ। यदि युनिट सेम छ भने डाइमेन्सन पनि सेम हुन्छ है। वर्क डन, इनर्जी, यो सबैको युनिट के हो? जुल हो। फर्मुला सम्झिनुहोस् त, फोर्स वर्क डनको फर्मुला लेखेँ मैले एफ इन्टु एस, अथवा तपाईँले इनर्जीको फर्मुला सम्झे पनि हुन्छ, जुनसुकै energy, kinetic energy, potential energy हैन। मैले वर्क डनको फर्मुला लेखेँ एफ इन्टु एस। तपाईँलाई एफको थाहा छ फेरि। सो वर्क डनको dimension F is M1 L1 T minus 2 and displacement भनेको लेन्थ फिजिकल क्वान्टिटी भयो। सो यसले दिने भयो सो वर्क डन अथवा इनर्जीको डाइमेन्सनल फर्मुला हुन्छ M1 L2 T minus 2। M1 यहाँ छ, L1 यहाँ छ, एउटा L यहाँ छ, L1 यहाँ छ। So L1 plus 1 2। So M1 L2 T minus 2 is the dimension of work done energy अथवा टर्कको पनि हुन्छ है। सो तपाईँले यहाँ नोट गरिहाल्नुहोस्, वर्क डन, इनर्जी, टर्क, यो सबैको डाइमेन्सन के हुन्छ? सेम डाइमेन्सन हुन्छ, सेम डाइमेन्सन। डाइमेन्सन के हुन्छ फेरि? M1 L2 T minus 2। यस्तै टन्नै फिजिकल क्वान्टिटी हुन्छन्, तपाईँहरूले यसैको पेरिफेरीमा रहेर निकाल्न सक्नुहुन्छ। अरू इक्जाममा सोधिरहने अर्को 9 नम्बरलाई गरौँ, मोमेन्टम होइन। मोमेन्टमलाई हामीले पीले डिनोट गर्छौँ। फर्मुला हाम्रो एम इन्टु भी हो। एम भनेको मास भइहाल्यो, केजी, युनिट लेख्दा मिटर पर सेकेन्ड। अब पीको डाइमेन्सनल इक्वेसन के हुने भयो? KG is M1 L1 T minus 1। यसरी निकाल्न मिल्छ होइन। त्यस्तै गरेर मोमेन्टम र इम्पल्स सेम हो, चेन्ज इन मोमेन्टम र इम्पल्स सेम हो भनेर भन्छौँ हामीले। त्यस कारणले मोमेन्टम र इम्पल्सको पनि सेम हुन्छ डाइमेन्सन होइन। त्यस्तै गरेर अझै अर्को तपाईँहरूले स्कुल लेभलमा पढिरहेको universal gravitational constant, gravitational constant capital G, यसको फर्मुला सम्झिनुहोस्। हामीलाई फर्मुला थाहा छ, F is equal to G M1 M2 by D square. हामीलाई चाहिएको छ यहाँ जीको एक्सप्रेसन हो। So G is equal to F D square by M1 M2। तपाईँलाई सबैको थाहा छ। So dimensional equation of G is equal to F भनेको M1 L1 T minus 2 अनि डी स्क्वायर भनेको एल स्क्वायर है। डी भनेको एल हुन्छ, डीको स्क्वायर भयो भने L square upon M1 र M2 both are mass. So यहाँ एम स्क्वायर भयो। यसलाई सल्भ गर्दा we get G is equal to M माथि एउटा छ, तल दुईवटा छ, M minus 1 L 3, M minus 1 L 3 र टी चाहिँ माइनस 2 हुने भयो है। यसरी चाहिँ युनिभर्सल ग्राभिटेसनल कन्सटेन्टको निकाल्न सकियो। त्यस्तै तपाईँले अर्को पनि स्कुलमा पढेको स्पेसिफिक हिट क्यापेसिटी, स्पेसिफिक क्यापेसिटीको डाइमेन्सन के हुन्छ? यसको लागि तपाईँहरूले फर्मुला याद गर्नुहोस्। तपाईँलाई थाहा छ heat energy Q is equal to MS D theta होइन, अथवा डिटी लेख्नुहुन्छ तपाईँहरूले। सो यहाँ S is equal to Q by MD theta, Q by MD theta. Q भनेको इनर्जी भयो, जुनसुकै फर्मको इनर्जी भए पनि डाइमेन्सन सेम हो, M1 L2 T minus 2। अहिले हामी अघि निकालिसकेका छौँ इनर्जीको dimension. Upon M is mass, M भइहाल्यो, अनि डी थिटा भनेको युनिट केल्भिन भइहाल्यो, के वान भयो। सो यसलाई निकाल्दाखेरिमा dimensional equation of specific capacity equal to M M cancel भयो, एम जिरो भयो, L two T minus 2 अनि के माइनस वान हुने भयो है त। सो यसरी हामीले डाइमेन्सनल इक्वेसन निकाल्छौँ। यस्तै गरी तपाईँहरूले अरू डिफ्रेन्ट फिजिकल क्वान्टिटीहरूको पनि निकाल्न सक्नुहुन्छ। जस्तो पावरको निकाल्नुहोस् तपाईँहरूले, पावर पीको फर्मुला के हो? Work done per unit time हो। तपाईँहरूलाई वर्क डनको थाहा छ, टाइमको थाहा छ, सो यसको क्यालकुलेसन गरेर निकाल्नुहोस्। यसरी जुनसुकै फिजिकल क्वान्टिटीको निकाल्न सक्नुहुन्छ। बेसिकली 10-12वटा जान्नुभयो भने अरू कुराहरूलाई डाइरेक्टली कनेक्ट गर्न सकिन्छ है त। र त्यसपछि केही फिजिकल क्वान्टिटी छन् जसको डाइमेन्सन सेम हुन्छ है त। So quantities having same dimensions. एउटा त भर्खरै भनिहालेँ मैले, एउटा फर्स्टमा के भने वर्क इनर्जी भने, वर्क भयो, इनर्जी भयो होइन, अथवा इनर्जी जुनसुकै पोटेन्सियल इनर्जी, काइनेटिक इनर्जी होइन, अनि अर्को के भने टर्क भने है। यो सबैको डाइमेन्सन के हुन्छ? M1 L2 T minus 2। यो एमसिक्यूमा सोध्न मिल्छ है त। दोस्रो तपाईँहरूलाई मोमेन्टम र इम्पल्स भने मैले, मोमेन्टम अनि इम्पल्स। मोमेन्टम भनेको P equal to M into V हो भने इम्पल्स भनेको फोर्स इन्टु टाइम हो है। सो खास change in momentum is equal to impulse हुन्छ। तपाईँहरूले यो पछि पढ्नुहुन्छ च्याप्टर 4मा। यो दुइटैको डाइमेन्सन M1 L1 T minus 1 हुन्छ। त्यस्तै गरेर अरू तपाईँहरूले थ्रस्ट भन्छ, फोर्स भन्छ, वेट भन्छ हैन। थ्रस्ट भयो हैन। त्यस्तै गरेर वेटको कुरा गर्न सक्यो अथवा फोर्स भन्न सक्यो, त कहिलेकाहीँ इनर्जी ग्रेडियन्ट भन्न पनि सक्छ। इनर्जी ग्रेडियन्ट, यो ग्रेडियन्ट भन्ने टर्म आयो भने, जस्तो इनर्जी ग्रेडियन्ट आयो भनेपछि इनर्जीलाई लेन्थले डिभाइड गर्ने भनेर बुझ्ने नि काम बनिहाल्छ है त। जस्तो पोटेन्सियल ग्रेडियन्ट आउला, भेलोसिटी ग्रेडियन्ट आउला हैन। सो कुनै पनि ग्रेडियन्ट आयो भने त्यो चिजलाई लेन्थले डिभाइड गर्नुहोस् भन्नु खोजेको है त। यो सबैको डाइमेन्सन M1 L1 T minus 2 हुन्छ। र तपाईँले दुई तिनवटा पोइन्ट सम्झिनुहोस्, अरू पनि धेरै छन्। प्रेसरको सेम हुन्छ, प्रेसर र स्ट्रेसको सेम हुन्छ, इभन यङ्स मोडुलस हुन्छ हैन, इनर्जी डेन्सिटी भन्ने सेम हुन्छ। सो तपाईँलाई सम्झिहाल्नलाई मैले एउटा लेखिहालेँ, प्रेसर, स्ट्रेस, इनर्जी डेन्सिटी। जस्तो इनर्जी ग्रेडियन्ट हुँदाखेरि लेन्थले डिभाइड गरिरहेको थियो भने इनर्जी डेन्सिटी भन्यो भने अब भोल्युमले डिभाइड गर्नुपर्छ। यो गर्दाखेरिमा आउने रिलेसन सेम हुन्छ है त। तपाईँलाई मैले प्रेसरको निकाल्न सिकाइसकेको छु होइन। सो प्रेसर र स्ट्रेस भन्नु सेम हो, इनर्जी डेन्सिटी भन्नु सेम हो। इनर्जीलाई डेन्सिटीलाई डिभाइड गर्नु that gives same dimension as pressure and stress. अब यसको तपाईँहरूलाई डाइमेन्सनल एनालाइसिसको फर्मुला चाहिन्छ, डाइमेन्सनल इक्वेसन चाहिन्छ भने you can write M1 L minus 1 अनि T minus 2। ल, so this quantities have same dimension. So तपाईँलाई मैले इक्जाम्पल दिएँ चारवटाको, एउटा, दुईवटा, तिनवटा, चारवटा। सो एमसिक्यूमा सोध्न पनि मिल्छ, तपाईँलाई लेख्नुहोस् भनेर सर्ट क्वेसन सोध्न पनि मिल्छ है त। अब हामीले केही क्वान्टिटीहरू हेरौँ जुन डाइमेन्सनलेस हुन्छन् है त। डाइमेन्सन लेस क्वान्टिटिज। अब यदि सेम टाइपको रेसियो कुनै छ भने त्यसलाई हामीले डाइमेन्सनलेस सिधै भन्न मिल्छ। युनिट छैन भने डाइमेन्सन हुँदैन, युनिट छैन डाइमेन्सन हुँदैन। जस्तो तपाईँहरूले रिफ्र्याक्टिभ इन्डेक्स पढ्नु भएको छ एउटा, रिफ्र्याक्टिभ इन्डेक्स, किन भन्दा रिफ्र्याक्टिभ इन्डेक्स भनेको सेम चिजको रेसियो हो हैन। त्यस्तै तपाईँले अरू पढेको भनेको रिलेटिभ डेन्सिटी पढ्नु भएको छ, रिलेटिभ डेन्सिटी, यसलाई स्पेसिफिक ग्राभिटी पनि भन्छ है, स्पेसिफिक ग्राभिटी। अनि त्यसपछि स्ट्रेन भन्ने हुन्छ। स्ट्रेन भनेको चाहिँ change in dimension per unit original dimension. Strain भनेको है, चेन्ज इन डाइमेन्सन भनेको यदि चेन्ज इन लेन्थ छ भने per unit original length, area छ भने change in area per unit original area, volume छ भने change in volume per unit original volume. यसरी हामीले स्ट्रेनलाई डिफाइन गर्छौँ। त्यस्तै गरेर अरू एक दुईवटा छन्, जस्तो तपाईँहरूले एउटा इम्पोर्टेन्ट पोइन्ट यहाँ अर्को दोस्रो हुनसक्छ, जस्तो युनिट भएर डाइमेन्सन नहुने, जस्तो यिनीहरूको त युनिटै छैन, यो माथिदेखि इक्जाम्पल युनिट लेस हुन्, यदि युनिट लेस छ भने डाइमेन्सन लेस हुन्छ। अर्को युनिट भएर पनि डाइमेन्सन नहुने है त। एउटा प्लेन एङ्गल, हामीले जसलाई ठिटा भनेर डिनोट गरेका थियौँ फर्स्ट लेक्चरमा, र दोस्रो छ सोलिड एङ्गल, हामीले ओमेगाले डिनोट गरेका थियौँ। यो दुईवटा यस्तो मात्रै चिज हो जसको युनिट छ तर डाइमेन्सन लेस हुन्। युनिट भएर डाइमेन्सन नहुने यी दुईवटा मात्रै हुन्, अरू चाहिँ युनिट नभए डाइमेन्सन हुँदैन। नर्मली अरू युनिट छ भने चाहिँ डाइमेन्सन हुन्छ है त। त्यस्तै गरेर अरू ट्रिगोनोमेट्रिक फङ्सनहरू हुनसक्छ हैन, ट्रिगोनोमेट्रिक फङ्सनहरू। तेस्रो नम्बरमा ट्रिगोनोमेट्रिक फङ्सन्स हैन, साइन कस थिटाहरू आउन सक्छ हैन। त्यस्तै गरेर लगका फङ्सनहरू, लगका फङ्सनहरू भए, इभन एक्सपोनेन्सियल टर्महरू, अब यस्ता टर्महरू पनि डाइमेन्सन लेस हुन्छन्। सो तपाईँहरूले यस्तो कुनै पनि टर्महरू देख्नुभयो भने त्यसलाई तपाईँहरूले सिधै डाइमेन्सन लेस लेख्न सक्नुहुन्छ। यदि कुनै पनि फिजिकल क्वान्टिटी डाइमेन्सन लेस छ भने त्यसको लागि हामीले डाइमेन्सनल इक्वेसन लेख्दा M0 L0 T0 लेख्ने गर्न मिल्छ है त। सो डाइमेन्सनै छैन भने मास पनि छैन, लेन्थ पनि छैन, टाइम पनि छैन भन्न खोजेँ है त। र यतिकै बेसिक कुराहरू बुझ्नुभयो भने तपाईँहरूले बल्ल अब डाइमेन्सनल एनालाइसिसमा जान मिल्छ है त। So let's move towards dimension analysis. सुरुमा हामी डाइमेन्सनल एनालाइसिसको चाहिँ principle of homogeneity, very important topics. यसैको थ्रुबाट हामीले पछि एउटा यसको एप्लिकेसन पनि गर्छौँ। डाइमेन्सनल एनालाइसिसको एउटा एप्लिकेसन छ, कुनै पनि इक्वेसनको करेक्टनेस चेक गर्ने। अब यहाँ प्रिन्सिपल अफ होमोजेनिटीले के भन्छ भन्दाखेरिमा कुनै पनि एउटा इक्वेसन यदि करेक्ट छ भने हैन, त्यसमा भएका प्रत्येक टर्महरूको डाइमेन्सन सेम हुनुपर्छ। फर इक्जाम्पल, यदि कुनै एउटा इक्वेसन तपाईँलाई दिएको छ a plus b plus c दियो इक्वल टु 0 दियो भने यदि यो इक्वेसन करेक्ट छ भने यसमा युज भएका प्रत्येक टर्महरूको डाइमेन्सन के हुनुपर्छ? सेम हुनुपर्छ। That means dimension of A is equal to dimension of B is equal to dimension of C हुनुपर्छ हैन। प्रिन्सिपल अफ होमोजेनिटीले यही भन्छ है त। सो कहिलेकाहीँ तपाईँले यसको स्टेटमेन्ट पनि सोध्छ, स्टेट प्रिन्सिपल अफ होमोजेनिटी भन्छ। यसलाई तपाईँले सिम्पली के भनिदिनुहोस् भन्दाखेरिमा for a correct physical equation अथवा formula the dimension on LHS and RHS are always same. अथवा अर्को वेमा भन्दाखेरिमा only the physical quantities having same dimensions can be added or subtracted. यदि सेम डाइमेन्सन छ भने मात्रै हामीले एड र सब्ट्र्याक्सन गर्नु पाइन्छ, एडिसन र सब्ट्र्याक्सन गर्नु पाइन्छ, अदरवाइज पाइँदैन। डेफिनेटली हो। इक्जाम्पल हेर्नुहोस् एउटा, जस्तो तपाईँहरूले you can not add 1 kg with 1 meter, किन भन्दा केजी हाम्रो लेन्थ भन्ने फिजिकल क्वान्टिटी हो र मिटर भनेको हाम्रो 1 केजी छ। लेन्थ इक्जाम्पल हेरौँ, you can not add 1 kg with 1 meter. यो 1 केजी भनेको फिजिकल क्वान्टिटी मास भयो र 1 मिटर भनेको लेन्थ भयो। यदि दुईवटा डिफ्रेन्ट फिजिकल क्वान्टिटी छ भने तपाईँले एड गर्न मिल्दैन। यदि एडिसन गर्नुभएको छ भने physical quantity must be same. यदि फिजिकल क्वान्टिटी सेम छ भने बल्ल हामीले एडिसन र सब्ट्र्याक्सन गर्न पाइन्छ, किन भन्दा तिनीहरूको डाइमेन्सन के हुन्छ? सेम हुन्छ। त्यही भने यदि कुनै पनि फिजिकल इक्वेसन करेक्ट छ भने त्यसमा भएका प्रत्येक टर्महरूको डाइमेन्सन चाहिँ अथवा एलएचएस र आरएचएसमा भएका टर्महरूको डाइमेन्सन के हुनुपर्छ? सेम हुनुपर्छ। अथवा only the physical quantity having same dimensions can be added or subtracted. Divide र मल्टिप्लाई गर्न त जुनमा पनि मिल्छ, तर जोड्न र घटाउनुको लागि, एडिसन र सब्ट्र्याक्सन हुनुको लागि ती टर्महरूको डाइमेन्सन सेम हुनुपर्छ। फर इक्जाम्पल, अर्को एउटा इक्जाम्पल हेरौँ, v is equal to u plus at भन्ने तपाईँहरूलाई नोन इक्वेसन छ है त। V is equal to u plus at, v भनेको हाम्रो भेलोसिटी हो, यु पनि भेलोसिटी भइहाल्यो, इनिसियल र फाइनल भेलोसिटी, अनि ए एक्सेलरेसन भयो र टी भनेको टाइम छ भने यो एउटा टर्म यो भयो, दोस्रो टर्म, तेस्रो टर्म, यहाँ युज भएका प्रत्येक टर्मको डाइमेन्सन के हुनुपर्छ? सेम हुनुपर्छ। सो यहाँ तपाईँले लेख्न सक्नुहुन्छ from principle of homogeneity dimension of v, v छ यहाँ, must be equal to dimension of u must be equal to dimension of at.
यो सिङ्गल टर्म हो, त्यस कारणले यसको डाइमेन्सन पनि सेम हुनुपर्छ। यो त तपाईँहरूलाई नोन हो, फिजिकल क्वान्टिटी नोन इक्वेसन हो, तर अननोन इक्वेसन भए पनि फर्मुला सही छ कि छैन भनेर हामीले चेक गर्न चाहिँ सक्छौँ है त। फर इक्जाम्पल तपाईँहरूलाई एउटा इक्वेसन यस्तो दिएँ, इक्जाम्पल नम्बर 1 यो भयो। इक्जाम्पल नम्बर 2मा तपाईँलाई करेक्टनेस चेक गर्न भन्यो, T is equal to 2 pi under root L by G दियो। तपाईँहरूको लागि यो फर्मुला त नोन छैन, तर यो फर्मुला सही छ कि छैन भनेर हामीले डाइमेन्सनली चेक चाहिँ गर्न सक्छौँ है त। यो हामी पछि एप्लिकेसनमा गर्नेछौँ, अहिले चाहिँ नगरौँ। एउटा सिम्पल इक्वेसन गरौँ पहिला, जसमा चाहिँ हामीले प्रिन्सिपल अफ होमोजेनिटी युज गर्छौँ है त। ल, एउटा क्वेसन सुरु गरौँ। The velocity v of a particle is described by the equation v is equal to at square plus bt plus c, where t is time period. What are the dimension of A, B and C? यसमा तपाईहरुले यसको डाइमेन्सन निकाल्नको लागि युज गर्ने प्रिन्सिपल अफ होमोजेनिटी हो। फर्स्टमा गिभन इक्वेसन लेखौँ, v is equal to at square plus bt plus c। अब यहाँ from principle of homogeneity के हुनुपर्छ हेर्नुहोस् त, यहाँ dimension of each term same हुनुपर्छ। Dimension of v is equal to dimension of at square is equal to dimension of bt is equal to dimension of c हुनु पर्यो है त। सो यसलाई डाइमेन्सनल इक्वेसनको फर्ममा लेख्दा v को डाइमेन्सन, at स्क्वायरको डाइमेन्सन, bt को डाइमेन्सन र c को डाइमेन्सन सेम हुनु पर्यो है त। फर्स्टमा फर्स्ट टु लेखौँ है त। Dimension of v is equal to dimension of at square. र हामीलाई v को थाहा छ, डाइमेन्सनल फर्मुला के हो v को? M0 L1 t minus 1। हामीले a को त निकाल्ने हो, but we know dimension of t, t square भइहाल्यो। सो हामीलाई चाहिएको छ a को, सो m0 L1 t minus 1 त डिभाइडमा ल्याउँ, t square is equal to dimension of a। So यहाँबाट हामीले a को डाइमेन्सन निकाल्यौँ है त। A is equal to, so m0 भइहाल्यो, L1 छ, t माथि माइनस 1 छ, तल 2 भएको कारणले माथि जाँदा माइनस 3 भयो। So the dimension of A is this. In similar fashion you can find similarly, फेरि के गर्नुस्, BT को dimension is equal to V को डाइमेन्सन गर्नुस्। तपाईलाई B को निकाल्नु छ, you know dimension of T and V भनेको m0 L1 t minus 1। So यहाँबाट फेरि सरी B को dimension is equal to m0 L1, यो t उता जाँदाखेरिमा अपनमा 1 हुन्छ, सो माथि जाँदा माइनस 2 आयो है त। सो यसरी हामीले B को डाइमेन्सन पनि निकाल्यौँ। सिमिलरली फर C and C को dimension is equal to equation हेर्नुहोस् तपाईँहरूले, V सँग इक्वल छ, so it is equal to dimension of V। So C को डाइमेन्सन लेख्दा V को m0 L1 t minus 1 भयो। यसरी तपाईँहरूले A, B र C को डाइमेन्सन सजिलै निकाल्न सक्नुहुन्छ using equation of principle of homogeneity है त। सेकेन्ड टाइपको क्वेसन लेखौँ। क्वेसन नम्बर 2 मा let's say तपाईहरुलाई एउटा इक्वेसन देला v is equal to a plus bt भन्ला है त, where v is in meter per second and t is in second भन्ला है त। त्यस what are the units of A and B भन्न पनि मिल्छ है। सो कहिलेकाहीँ डाइमेन्सन नसोधेर तपाईहरुलाई युनिट सोध्न पनि मिल्छ है त। यो भए पनि तपाईहरुले सेम वेमा गर्ने हो। यसको लागि पहिला गिभन इक्वेसन लेखौँ। Given equation V is equal to A plus BT भनेको छ। अब यसमा हामीले from principle of homogeneity, from principle of homogeneity यसमा के भन्छ, dimension of V, dimension of V is equal to dimension of A is equal to dimension of BT हुन्छ है त। सो यदि डाइमेन्सन निकाल्न सकियो भने हामी युनिटमा जान पनि सकिन्छ र तपाईलाई दिएको छ त्यहाँ कुन सिस्टम अफ युनिटमा छ भनेर। सो यसको लागि फर्स्टमा फेरि के काम गरौँ, फर्स्टमा डाइमेन्सन अफ भीलाई हामीले डाइमेन्सन इक्वेसनको फर्ममा लेखौँ, V is equal to dimension of A। So यहाँ हेर्दाखेरिमा हामीले ए को डाइमेन्सन र भी को डाइमेन्सन सेम देखिन्छ। सो भी को डाइमेन्सन हाम्रो के हो, M0 L1 T minus 1। र तपाईँले यहाँ हेर्दाखेरिमा यसको सिस्टम अफ युनिट के छ, एसआई युनिटमा छ। सो एल लेन्थ भनेको एसआई युनिटमा के हुने भयो, मिटर भयो, र टी माइनस 1 भनेको सेकेन्ड माइनस 1 भयो। So therefore unit of A is meter per second. त्यस्तै गरेर फेरि सिमिलरली बीको लागि काम गरौँ। बीको लागि फेरि BT is equal to V। So यसमा तपाईहरुलाई बीको निकाल्नु छ, you know T is equal to V भनेको फेरि हामीलाई थाहा छ एल टी माइनस 1 हो। सो यसमा बी को युनिट निकाल्नु छ अनि यतापट्टि लैजाउँ एल टी माइनस 1 अनि यताको टी चाहिँ डिनोमिनेटरमा गयो T. So this gives B को dimension L1 T minus 2। L भनेको लेन्थ भइहाल्यो। सो लेन्थ भनेको हाम्रो मिटरमा छ एसआई युनिटमा र यो भनेको per second square. So unit of B is meter per second square. यसरी तपाईहरुलाई डाइमेन्सन मात्रै नभएर युनिट पनि सोध्न सक्छ। सो सेम वेबाट युनिट निकाल्न सक्नुहुन्छ है त। त्यस्तै गरेर अर्को इक्जाम्पल नम्बर 3 दिउँ। क्वेसन नम्बर 3 मा तपाईहरुलाई इक्वेसन देला भेन्डरवाला इक्वेसन भनेर, pressure P is plus A by volume V square, त्यस्तै गरेर volume V minus B is equal to RT दियो है। र तपाईले सबै फिजिकल क्वान्टिटी के हुन् भन्छ, P भनेको के हो भनेर दिन्छ, प्रेसर दियो यसरी, त्यस्तै गरेर V भनेको भोल्युम भन्यो, त्यस्तै गरेर R भनेको ग्यास कन्स्टेन्ट भन्ला र क्यापिटल T भनेको चाहिँ टेम्परेचर। तपाईँहरूले यसमा A र B को निकाल्न भन्छ डाइमेन्सन है। A र B चाहिँ भेन्डरवाल कन्स्टेन्ट हुन् र यिनीहरूको डाइमेन्सन निकाल भन्छ। Find dimension of A and B, A र B को डाइमेन्सन निकाल। Also prove that A by B has same dimension as work है त। यस्तो भनेर सोध्न मिल्छ है त। यसको लागि पहिला गिभन इक्वेसन लेख्नुहोस्। Given equation P plus A by B square छ र V minus B is equal to RT छ। एउटा सजिलो के छ भन्दा तपाईहरुलाई यो R को डाइमेन्सन थाहा नभए पनि त्यति गाह्रो चाहिँ हुँदैन है त, र निकाल्न पनि सकिन्छ। ल तपाईहरुले यहाँ P, B र अनि R को पनि निकाल्नुहोस् न। ल R को पनि डाइमेन्सन निकाल्नुहोस्।
यसको लागि तपाईँहरूले यहाँ इक्वेसन हेर्नुभयो भने यहाँ त एडिसन छ, पीसँग A by V square add गरेको छ, त्यस्तै गरेर भीबाट बी फेरि घटाएको छ, सब्ट्र्याक्सन गरेको छ। भनेपछि पी र ए बाई भी स्क्वायरको डाइमेन्सन सेम हुनुपर्छ। From principle of homogeneity, dimension of P is equal to dimension of A by V square. एउटै टर्म हो यो। सो यसलाई हामीले in terms of dimensional equation लेखौँ। P is equal to A को डाइमेन्सन र भी स्क्वायर। तपाईँलाई निकाल्नु छ ए को, A is equal to dimension of P र भी स्क्वायर गरौँ है त। तपाईँलाई प्रेसरको थाहा छ, सम्झिनुहोस् अगाडि प्रेसरको के छ, force per unit area, M1 L minus 1 T minus 2, र भोल्युमको थाहा छ तपाईँहरूलाई, एल क्युब हो, एल क्युबको स्क्वायर भनेको एल पावर 6 भयो। सो यहाँबाट निकाल्दाखेरिमा you get dimension of A as M1 L 5 T minus 2। So A आयो। सिमिलरली अब बीको हेर्नुहोस् फेरि, dimension of B is equal to dimension of B. So V को dimension is equal to dimension of B हुनु पर्यो। सो हामीलाई भी भनेको भोल्युम थाहा छ, सो बी को dimension is equal to volume भनेको M0 L3 T0 भइहाल्यो है त। सो ए र बीको आयो। अब तपाईँलाई आरको निकाल्ने कसरी? आरको लागि फेरि दिएको इक्वेसनलाई प्रडक्ट गर्नुहोस्। जस्तो पिभी छ एउटा, P into V minus PB छ, अर्को फेरि ए बाई भी छ प्लस ए बाई भी छ, अर्को चाहिँ minus AB by V square is equal to RT छ। तपाईँलाई पी र भीको थाहा छ भने आर र टीको आइहाल्छ। सो फेरि फ्रम प्रिन्सिपल अफ होमोजेनिटी लेख्नुहोस्, dimension of PV is equal to dimension of RT, किन भन्दा प्रत्येक टर्मको डाइमेन्सन सेम हुनु पऱ्यो। र डाइमेन्सन अफ पी र भीमा पीको डाइमेन्सन र भीको डाइमेन्सन is equal to आरको निकाल्ने हो, you know dimension of T. So Pico dimension हामीलाई थाहा छ M1 L minus 1 T minus 2, र भीको dimension L3 is equal to R निकाल्ने हो, र टी चाहिँ हाम्रो के हुन्छ, के हुन्छ। सो यहाँबाट हेर्दाखेरिमा M1 L2 T minus 2 र के यता आउँदाखेरि K minus 1। So this is the dimensional formula of universal gas constant है त। सो यसरी निकाल्न सकिन्छ है त। त्यस्तै तपाईँलाई अर्को के भनेको थियो, ए बाई बीको डाइमेन्सन चाहिँ सेम एज वर्क हुन्छ देखाउनुहोस् भनेको थियो है त। सो ए को डाइमेन्सन हामीले के निकाल्यौँ, M1 L5, M1 L5 T minus 2, यो ए को भयो, र बीको चाहिँ M0 L3 T0 थियो है त। सो दुईटाको रेसियो निकाल्दा you get M1 L2 T minus 2। So this is the dimension of work. So proof भयो। सो सिम्पल छ क्वेसनहरू, तपाईँहरूले टेक्निक युज गर्नुभयो भने त्यति गाह्रो चाहिँ हुँदैन है त। त्यसपछि अर्को भेराइटी हेरौँ क्वेसन नम्बर 4मा। तपाईँलाई एउटा इक्वेसन दिन सक्छ, P is equal to alpha exponential minus beta T दियो भने तपाईँहरूले यसमा यदि पी चाहिँ प्रेसर हो, त्यस्तै गरेर तपाईँहरूलाई टी चाहिँ टाइम हो भने what is the dimension of alpha and beta भन्छ, अल्फा र बिटाको डाइमेन्सन निकाल भन्छ। त्यसको लागि तपाईँलाई मैले अगाडि पढाइसकेको छु, एक्सपोनेन्सियल टर्मको चाहिँ डाइमेन्सन हुँदैन, त्यस कारणले यसमा dimension of P is equal to dimension of alpha हुने भयो। सो तपाईँहरूलाई अल्फाको डाइमेन्सन निकाल्न गाह्रो भएन, पी प्रेसरको निकाल्न सिकाइसकेको छु। So alpha is equal to P भयो र प्रेसर भनेको M1 L minus 1 T minus 2 भयो। त्यस्तै गरेर बिटा निकाल्नको लागि त पावर हो, पावर के हुन्छ, डाइमेन्सनलेस। पहिलो कुरा एक्सपोनेन्सियल टर्म नै डाइमेन्सनलेस हो, अर्को कुरा पावर नै डाइमेन्सन हो। Since power is dimensionless, so beta t, dimension of beta t is dimensionless, that is m0 L0 t0। हामीलाई बिटाको निकाल्नु छ, but we know the dimension of t is t, so m0 L0 t0। So यसले के दिने भयो भन्दाखेरिमा b को डाइमेन्सन चाहिँ यो डिभाइडमा गयो m0 L0 t0 upon t. So therefore dimension of beta is equal to m0 L0 t to the power minus 1. So यसो हेर्ने हो भने पावरमा तपाईहरुको exponential power minus beta t थियो। यदि एमसिक्यू छ भने विथिन अ सेकेन्ड यसको हामीले एन्सर भन्न सकिन्छ है। यो डाइमेन्सन लेस हुनुको लागि युनिट लेस हुनु पर्यो। युनिट लेस हुनुको लागि टी को जे युनिट हुन्छ बी को युनिट त्यसको रेसिप्रोकल हुनुपर्छ। टी को युनिट यो सेकेन्ड हो भने बी को युनिट पर सेकेन्ड हुनुपर्छ। सो टी को डाइमेन्सन टी हो भने, टी को डाइमेन्सन टी हो भने बी को डाइमेन्सन यो टी को reciprocal, that is 1 by T हुनुपर्छ। Therefore dimension of B is equal to T to the power minus 1 हुन्छ। हेर्नुहोस् त्यहाँ। सो यसरी सल्भ गरेर निकाल्न सकिन्छ। एमसिक्यू छ भने हामीले छिटो निकाल्न सकिन्छ सजिलै है त। र यसपछि अझ एउटा लास्ट गरौँ क्वेसन नम्बर 5 मा। जस्तै एउटा फोर्सको इक्वेसन दियो, F is equal to A cos bx plus C sin dt दियो है। यसमा तपाईलाई भन्यो F भनेको फोर्स हो, x displacement हो अनि t चाहिँ टाइम हो है त। यति कुरा दिएको छ भने what are the dimensions of A, B, C and T? यसमा पनि तपाईहरुले प्रिन्सिपल अफ होमोजेनिटी नै युज गर्ने है त। यहाँ हेर्नुहोस् है। So given equation F is equal to A cos bx plus C sin dt छ। अब यहाँ हेर्नुभयो भने यो टर्म के हो? ट्रिगोनोमेट्रिक रेसियो हो, साइन र कस छ। यिनीहरूलाई डाइमेन्सन लेस भनेर मैले पहिले भनिसकेको छु। यो र यो के हो? Both are dimensionless. So dimension भएको टर्म के के भयो? एउटा एफ भयो, एउटा ए भयो, अर्को सी भयो। सो सिम्पली के लेख्न पाइयो? From principle of homogeneity, dimension of F is equal to dimension of A cos bx is equal to dimension of C sin dt। लाई सल्भ गर्नलाई हामीले फर्स्टमा dimension of F is equal to dimension of A cos bx लेखौँ। तपाईलाई मैले बताइसकेको छु F को डाइमेन्सन र A को डाइमेन्सन हामीले निकाल्ने हो। त्यस्तै गरी cos bx is dimensionless भने नो निड टु राइट। तपाईलाई लेख्न मन लाग्छ भने m0 L0 t0 लेख्नुहोस्। सो हामीलाई A को डाइमेन्सन र F को डाइमेन्सन के रहेछ? सेम रहेछ। सो A को dimension is equal to dimension of force. फोर्सको dimension थाहा छ m1 L1 t minus 2। जस्तै A को आइसक्यो। सिमिलरली तपाईहरुले C को पनि निकाल्न सक्नुहुन्छ। C को पनि F सँग सेम हुन्छ। So dimension of A is equal to dimension of C is equal to dimension of F is equal to m1 L1 t minus 2। त्यस्तै गरी तपाईलाई bx र dt चाहियो। अब फेरि b र d को चाहियो। B र d को चाहियो भने bx के हो हेर्नुहोस् त्यहाँ। Bx is angle. एंगललाई हामीले एंगलको डाइमेन्सन हुँदैन भनेको छौँ। Since bx is dimensionless. किन डाइमेन्सनलेस हो? यो के हो? एंगल हो। सो डाइमेन्सनलेस छ भने डाइमेन्सन अफ bx के लेख्नु पर्यो? M0 L0 T0। हामीलाई b को निकाल्नु छ, फेरि b को डाइमेन्सन।
We know dimension of x, एक्सलाई displacement भनेको छ, एल भयो, is equal to M0 L0 T0. So finally dimension of B निकालौँ। B is equal to M0 L0 T0 by L. Therefore dimension of B is equal to M0 L0 T0 by, sorry, M0 L minus 1 T0. यसरी हामीले बीको डाइमेन्सन फर्मुला पनि निकाल्न सक्छौँ। सिमिलरली तपाईँले डीको निकाल्नुहोस्। अनि डीको निकाल्नको लागि टीको रेसिप्रोकल हुन्छ। सो सिम्पली मैले यहाँ डीको लेखिदिएँ and dimension of D is M0 L0 T minus 1. So यति गर्नुभयो भने तपाईँले प्रिन्सिपल अफ होमोजेनिटी सँगसँगै करेक्टनेस चेक गर्ने काम चाहिँ गर्न सक्नुहुन्छ है त। सो अहिलेको भिडियोलाई यति गरौँ। हामी नेक्स्ट भिडियोमा फेरि यसको युजेसहरूको कुरा गर्नेछौँ। So that's wrap up our session. Remember, you can find the lecture note in the description below. Make sure to review them for a better understanding and to reinforce what we covered today. Thank you. Welcome back. In this video, we will cover applications of dimension analysis, in which first application is to find the dimension of constant in a given relation, and second one is to convert one system of unit into another system, and third one is to check correctness of a physical equation, that is checking a formula, or fourth one is to establish the relation between various, various physical quantities, that is finding a formula. Before we begin, I want to let you know that the lectures note for this video are available in the description below. You can download or view them so that they will help you to stay on track and understand the concept better. So let's get started. So सुरु गरौँ फर्स्ट एप्लिकेसनबाट। फर्स्टमा हामीले to find dimension of a constant in a given relation. To find dimension of constant in a given relation. तपाईहरुलाई एउटा नोन कन्स्टेन्ट भन्छु तपाईहरुलाई मैले एक्जाम्पलको रूपमा एउटा तपाईहरुलाई युनिभर्सल ग्राभिटेसनल कन्स्टेन्ट थाहा छ। Universal gravitational constant capital G. हामीसँग एउटा भ्यालिड फर्मुला छ। पहिला हामीलाई भ्यालिड फर्मुला चाहिन्छ। त्यो भ्यालिड फर्मुला भनेको gravitational force F is equal to G M1 M2 by D square. र यहाँ एफ भनेको gravitational force, M1 M2 are masses and D is distance between two masses from their center है त। सो यहाँ हामीलाई जी चाहिएको छ भने हामीले जीको रिलेसन डिराइभ गर्नको लागि पहिला जीलाई एक्लै बनाऊँ। It gives F D square by M1 M2 भयो। अब हामीले यसको डाइमेन्सनल इक्वेसन लेख्नको लागि dimension of G is equal to, you know dimension of F is M1 L1 T minus 2 and dimension of D square is distance is length, length square by M1 M2 is mass, so M into M is M square. So we get the dimensional formula equation of G as M minus 1, तल 2 छ माथि 1 छ, 1 minus 2 गर्दा minus 1, L1 1 plus 2 is L3 and T minus 2. So हामीले कुनै पनि एउटा भ्यालिड इक्वेसनबाट त्यसमा भएको कन्स्टेन्ट टर्मको डाइमेन्सन निकाल्न सक्छौँ डाइमेन्सन एनालाइसिस युज गरेर है त। एउटा इक्जाम्पलै भइहाल्यो है त। दोस्रो इक्जाम्पल लेखौँ एउटा इक्जाम्पल नम्बर 2 मा तपाईहरुले coefficient of viscosity eta भन्ने छ एउटा। यो तपाईहरुको लागि नोन क्वान्टिटी नहुन पनि सक्छ किन भन्दा यो क्लास 12 मा बल्ल आउँछ। यसको लागि भिस्कस फोर्सको फर्मुला छ F is equal to 6 pi eta R V। र यहाँ युज हुने टर्महरू जुन एफ छ, F is viscous force and R is radius अनि small v is velocity, terminal velocity भन्छौँ हामीले पछि। यति कुरा थाहा हुने बित्तिकै तपाईहरुले इटाको डाइमेन्सन निकाल्न सक्नुहुन्छ है त। सो इटाको डाइमेन्सन निकाल्नको लागि माथिको एक्सप्रेसनबाट तपाईँहरूले eta coefficient of viscosity is equal to F by 6 pi R B हुने भयो। सो डाइमेन्सनल इक्वेसनको फर्ममा लेख्दाखेरिमा इटाको डाइमेन्सन is equal to फोर्सको dimension के हुन्छ? M1 L1 T minus 2 by 6 pi is a constant, numerical constant, dimensionless constant. So यसको डाइमेन्सन भएन। R is radius, radius means physical quantity length हो, एल लेख्नु पऱ्यो। एन्ड भेलोसिटी भनेको L T minus 1। By solving this we get dimensional formula of coefficient of viscosity as M1, एउटा एल क्यान्सल भयो, बाँकी रह्यो एल माइनस वान, टी माथि माइनस टू छ, तलपट्टि माइनस वान छ। सो टी तलको माथि जाँदाखेरिमा प्लस वान भयो, माइनस टू प्लस वान गर्दाखेरिमा माइनस वान। सो यसरी हामीले कुनै पनि एउटा भ्यालिड इक्वेसनमा भएका डाइमेन्सनल कन्सटेन्टहरूको डाइमेन्सनल फर्मुला चाहिँ निकाल्न सक्छौँ युजिङ डाइमेन्सनल एनालाइसिस। सो यति नै हो एप्लिकेसन वान है त। So let's move to application number 2। Application number टूमा हामीले to convert one system of unit into another system भनेको छौँ। अब तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु मैले यसमा पनि। जस्तो तपाईँहरूलाई let's say 5 newton भनेको फोर्सको एसआई युनिट भयो, यसलाई कन्भर्ट गर्न पठायो तपाईँहरूलाई यसको सिजिएस युनिटमा। So CGS unit of force is dyne, dyne हुन्छ। सो यसरी कन्भर्जन गर्न पठायो भने सो डाइमेन्सनल एनालाइसिस युज गरेर कन्भर्जन गर्न सकिन्छ है त। सो तपाईँहरूलाई सायद थाहा छ होला 1 newton is equal to 10 to the power 5 dyne हुन्छ। सो हामीले यही कन्भर्जन हेर्छौँ डाइमेन्सनल एनालाइसिस युज गरेर है त। यसको लागि तपाईँले सुरुमा एउटा कन्भर्जन फर्मुला जान्नुपर्छ। मैले एउटा तपाईँलाई नोट गराउँछु कन्भर्जन फर्मुला। कन्भर्जन फर्मुलाको लागि तपाईँले कुनै एउटा फिजिकल क्वान्टिटी कन्सिडर गर्नुहोस्। Let us consider a physical quantity. Let us consider a physical quantity with dimensional formula m to the power A, L, B and T, C. If N1 be the numerical value of a quantity in one system and N2 be the numerical value in another system, then conversion formula is written as N1 U1 is equal to N2 U2. So numerical value unit, numerical value unit. यसलाई हामीले in terms of dimension लेख्दाखेरिमा then conversion formula is written as N1 U1 is equal to N2 U2. So numerical value unit, numerical value unit. यसलाई हामीले in terms of dimension लेख्दाखेरिमा N1 U1 means unit, युनिटको dimension लेख्ने हामीले M1A, L1B, T1C र त्यसपछि N2 U2 पनि सेम फिजिकल क्वान्टिटी भएको कारणले गर्दाखेरिमा युनिट जुनसुकै सिस्टम अफ युनिटमा होस् त्यसको डाइमेन्सनल फर्मुला सेम हुन्छ। सो यसको लागि हामीले M2A लेखौँ, L2B र T2C। So dimension जुन पावर हुन्छ पावरको भ्यालु चाहिँ सेम हुन्छ है त। सो यसलाई हामीले कन्भर्जन फर्मुला भन्छौँ, यसैलाई हामीले युज गर्छौँ। सो तपाईँले सम्झिनु पर्ने N1 U1 equal to N2 U2, N1 अनि M1 L1 T1 को पावर ABC, N2 M2 L2 र T2 को पावर ABC। किन भन्दा सेम फिजिकल क्वान्टिटी भएको कारणले जुन डाइमेन्सन छ त्यो पनि के हुन्छ, सेम हुन्छ। एउटा इक्जाम्पल गरौँ है त। तपाईँलाई मैले माथि भर्खरै भनेको छु 1 newton is equal to 10 to the power 5 dyne हुन्छ। सो यसलाई कन्भर्ट गरौँ, convert 1 newton into dyne by dimensional method. यसको लागि तपाईँहरूले पहिला कुरा दिएको फिजिकल क्वान्टिटी कुन हो भन्ने कुरा बुझ्नुपर्छ है त। सो न्युटन देख्ने बित्तिकै न्युटन के को युनिट हो, फोर्सको। सो कुन फिजिकल क्वान्टिटी भनेर चिन्नुपर्छ। न्युटन भनेको फोर्सको एसआई युनिट हो, फोर्सको एसआई युनिट हो। यसलाई हामीले फोर्सको सिजिएस युनिटमा कन्भर्ट गर्ने हो। यति कुरा चाहिँ बुझ्नु पऱ्यो है त। सो त्यसको लागि here newton is The SI unit of force and dyne is its CGS unit. So जुन फिजिकल क्वान्टिटी त्यसको अब हामीलाई थाहा हुनुपर्छ, डाइमेन्सन थाहा हुन्छ है, थाहा हुनुपर्छ है त। The dimensional formula of force is के भन्नुहोस् त ल, M1 L1 T minus 2। So यसलाई कम्पेयर गर्नुहोस् तपाईँहरूले, एमको पावर ए, एलको पावर बी र टीको पावर सीसँग कम्पेयर गर्नुभयो भने, कम्पेयरिङ it सीसँग कम्पेयर गर्नुभयो भने, comparing it with MA LB and TC, you get value of A as 1, B is equal to 1 and C is equal to negative 2. अब हाम्रो जुन कन्भर्जनको भ्यालु थियो, हामीलाई कन्भर्ट गर्न भनेको थियो, त्यसको लागि लेट गरौँ। Let 1 newton is equal to N2 dyne. So यसलाई मैले के लेख्न खोजेँ भन्दाखेरि N1 U1 is equal to N2 U2 लेख्न खोजेँ है त। अब हामीले के लेखौँ यसपछि? कन्भर्जन फर्मुला भनेको हाम्रो के हो? N1 M1A L1B T1C is equal to N2 M2 A L2B र T2C। अब यसमा फेरि अब M1 L1 र T1 भनेको के हो, M2 L2 र T2 भनेको के हो भन्ने कुरा जान्नुपर्छ। सो त्यसपछि हामीले यहाँ के लेखौँ भन्दा फेरि टेबल बनाउँछौँ है। एउटा हामीलाई एसआई सिस्टम भनेको छ, दोस्रो हामीलाई सिजिएसमा कन्भर्ट गर्नु भनेको छ। अब एसआई सिस्टममा हामीलाई N1 कति दिएको छ, 1 न्युटन भनेको छ, 1 भ्यालु भइहाल्यो है त। सो M1 को भ्यालु फेरि भनेको मासको युनिट के हुन्छ एसआई सिस्टममा, it's KG, so 1 KG लेखौँ। त्यसपछि L1 SI सिस्टममा 1 मिटर अनि टाइम T1 चाहिँ 1 सेकेन्ड। त्यस्तै गरेर हामीलाई N2 चाहिँ निकाल्ने हो। त्यसपछि M2 चाहिँ सिजिएस सिस्टममा मासलाई हामीले केमा मेजर गर्छौँ, ग्राममा, 1 ग्राम। अनि L2 लेन्थलाई चाहिँ हामीले मिटरमा, सेन्टिमिटरमा मेजर गर्छौँ, L2 is 1 centimeter and T2लाई हामीले टाइम सेकेन्ड नै युज गर्छौँ। र यसको भ्यालुहरू हामीले माथिको कन्भर्जन फर्मुलामा राखौँ है त। Now N1 को भ्यालु 1 राख्नुहोस्, हामीलाई N2 निकाल्न छ त। इक्वेसन लेखौँ पहिला, N2 M2A L2B T2C is equal to N1 M1A L1B T single राखौँ, हामीलाई N2 निकाल्ने हो। N2 is equal to N1 M1 by M2, दुइटै सेम चिज छ, दुइटैको पावर सेम छ, पावर ए राखौँ, यो त माथि डिभाइडमा गयो। L1 by L2 को पावर बी, त्यस्तै गरेर T1 by T2 को पावर सी। अब भ्यालु राख्दै जाउँ, माथि हाम्रो टेबलमा भ्यालु छन्। M1 को भ्यालु हामीले 1 केजी राखेका छौँ, N1 is 1 into M1 is 1 kg by 1 gram, power A भनेको ए को भ्यालु हामीले 1 लेखेका छौँ। त्यसपछि L1 is 1 meter 1 centimeter power 1, T1 is 1 second अनि T2 पनि 1 सेकेन्ड को पावर -2। यसलाई क्यालकुलेसन गर्दाखेरिमा we get N2 is equal to, हामीले कन्भर्ट गर्नु परेको छ सिजिएसमा, सो सबैलाई सिजिएसमा लैजाउँ। सो 1 केजी भनेको 1000 gram by 1 gram power 1, त्यसपछि 100 centimeter by 1 centimeter power 1 into 1 second by 1 second is 1, 1 को पावर जतिसुकै भए पनि हामीले 1 नै लेख्छौँ। So it gives N2 is equal to 1 into 1000 by 1 is 1000, so gram gram cancel, power 1 छ, into 100 by 1 is 100, यो पनि सेन्टिमिटर सेन्टिमिटर क्यान्सल भयो, into 1। So we get value of N2 is equal to 10 to the power 5। So N2 को भ्यालु आइहाल्यो। सो देयरफोर फाइनली तपाईँले के लेख्नु पऱ्यो, 1 newton is equal to 10 to the power 5 dyne लेख्नु पऱ्यो है त। यो N2 को मात्रै भ्यालु हो। सो फाइनल चाहिँ यो तरिकाले गर्नुभयो भने कन्भर्जन सक्यो। 1 Erg into SI system. So erg भनेको चाहिँ CGS unit of energy हो। सो यसलाई तपाईँहरूले जुलमा कन्भर्ट गर्नुहोस् भन्न खोजेको हो। सो भ्यालु चाहिँ 1 joule is equal 10 to the power 7 erg हुन्छ। सो तपाईँले यहाँ कन्भर्ट गरेर 1 अर्जलाई चाहिँ जुलमा कन्भर्ट गर्दा तपाईँको भ्यालु कति आउनुपर्छ? एन्सर यसको 10 to the power -7 joule आउनुपर्छ है। आफूले चेक गर्नुहोस् एउटा। अझ एउटा गर्न मन लाग्छ भने 2 नम्बरमा convert 1 gram per centimeter cube into kg per meter cube। ल, सो यो कन्भर्जन पनि चेक गर्नु होला डाइमेन्सन एनालाइसिस युज गरेर। यसको एन्सर कति आउँछ? 1000 kg per meter cube। So gram per centimeter cube, kg per meter cube भनेको चाहिँ डेन्सिटीको युनिट भयो, वाटरको डेन्सिटी हो सिजिएस र एसआई युनिटमा। यो दुइटालाई आफूले चेक गर्नु होला है त। सो हामी अब नेक्स्ट युजमा जाउँ, युज नम्बर 3मा। सो 3 नम्बर युजमा तपाईँलाई मैले के भनेको छु? To check correctness of a physical relation। To check correctness, कहिलेकाहीँ यो शब्दलाई अर्को नाम भन्छ डाइमेन्सनल कन्सिस्टेन्सी, अथवा तपाईँहरूलाई सिम्पली चेकिङ अफ फर्मुला भन्न पनि मिल्यो है त। कुनै फर्मुला हामीले चेक गर्न सक्छौँ डाइमेन्सन एनालाइसिस युज गरेर है त। यसको लागि हामीले युज गर्ने के हो? Principle of homogeneity। Use principle of homogeneity to check the correctness of the equation। तपाईँलाई मैले यो चेक गर्नको लागि इक्जाम्पल दिन्छु। एउटा इक्जाम्पलबाट सुरु गरौँ। इक्जाम्पल नम्बर 1मा ल सिम्पल इक्वेसन लेखौँ। तपाईँलाई दिएको छ एउटा चेक गर्नलाई S is equal to ut plus half at square सही छ कि छैन भनेर चेक गर्नुहोस् भन्यो है। यो क्वेसनलाई चेक गर्नको लागि तपाईँहरूले यसको एलएचएसको डाइमेन्सन र आरएचएसको डाइमेन्सन निकाल्नुपर्छ। यो डाइमेन्सन निकालेर तपाईँहरूले दुईवटा डाइमेन्सन सेम आयो भने यो सही छ भन्ने र आएन भने चाहिँ गलत छ भनेर भन्नुपर्छ है त। ल, गिभन इक्वेसन सुरुमा लेखौँ, S is equal to ut plus half at square। यसको लागि तपाईँहरूले सबैको डाइमेन्सन सुरुमा लेख्दा सजिलो हुन्छ है त। जस्तो सिस्टममा आफ्नो तरिका हुन्छ लेख्ने। फर्स्टमा के गरौँ, सबैको डाइमेन्सन लेखौँ है त। Here dimension of S, S भनेको डिस्प्लेसमेन्ट हो। तपाईँहरूलाई क्वेसनले भने हुन्छ एस के हो, यु के हो, ए के हो, टी के हो भनेर भने हुन्छ। सो एसको डाइमेन्सन हुन्छ एल 1। त्यस्तै गरेर dimension of u, u is velocity, velocity भनेको एलटी माइनस 1 भयो। त्यस्तै गरेर डाइमेन्सन अफ ए, एक्सेलेरेसनको के हुन्छ? LT minus 2। त्यस्तै गरेर dimension of t, time t is equal to t1 भयो। सो यति कुरा थाहा भयो भने तपाईँहरूले अब एलएचएस र आरएचएसको डाइमेन्सन निकाल्नुहोस् है त। Now dimensional formula of LHS is S is equal to M0 L1 T0। मैले स्ट्यान्डर्ड फर्मेटमा लेखेँ, एउटा यो भयो, यसलाई इक्वेसन 1 भनौँ। त्यस्तै गरी फेरि आरएचएसको पनि निकालौँ है त। And dimensional formula of RHS is, आरएचएसमा तपाईँलाई के छ हेर्नुहोस् त, तपाईँले यहाँ एल एच एसको डाइमेन्सन यसरी लेख्नुहोस्। यस आरएचएसमा एउटा यु छ, एउटा टी छ, सिम्प्लिफाई गर्दा एउटा 1/2 डाइमेन्सन लेस हो, अर्को ए छ, अर्को चाहिँ टी स्क्वायर छ। अब यो आरएचएसको डाइमेन्सन लेख्दा u is LT minus 1 and T is T1 plus A is LT minus 2 and T square is T to the power 2। So यसलाई सिम्प्लिफाई गर्नुभयो भने यो दुईवटा प्रोडक्टमा छ, सो एल 1 भइहाल्यो, T minus 1 and T1 is 0। So अगाडि एल मात्रै आयो, सो प्लस यतापट्टि टी माइनस टू र टी टू फेरि क्यान्सल भयो, यहाँ पनि यल आयो। सो यहाँ दुइटै सेम भएको कारणले तपाईँहरू सिम्पली के लेख्न पाउनुहुन्छ? एउटा लेख्न पाउनुहुन्छ। किन एउटा लेखिन्छ भन्दाखेरिमा हामीले कहिले पनि युनिट भन्ने कुरा डबल जोड्दैनौँ। म तपाईँलाई इक्जाम्पल दिने गर्छु। जस्तो 1 केजी प्लस 1 केजी भयो भने तपाईँले नुमेरिकल भ्यालु मात्रै जोड्ने हो, 2 केजी मात्रै लेख्ने हो। तपाईँले 2 केजी अनि केजी लेख्नुहुन्न। सो एकपटक मात्रै रिपिट गरिन्छ। त्यस कारणले यहाँ र यहाँ सेम भएको कारणले हामीले यहाँ एकपटक लेखियो। सो यसलाई स्ट्यान्डर्ड वेमा लेख्दा M0 L1 T0 लेखियो है त। So this is the dimension of RHS। जस्तो सुकै इक्वेसन दिए पनि यही तरिकाले हामीले सल्भ गर्न सक्छौँ है त। अब हेर्दाखेरि दुइटै एलएचएस र आरएचएस दुइटै चेक गर्दाखेरिमा इक्वेसन 1 र 2 हेर्नुभयो भने you get same result। So यहाँबाट के थाहा हुने भयो? From equation 1 and 2 dimension H S देखियो। सो यहाँबाट हामीले के भन्न सकिन्छ भन्दा, hence by the principle of homogeneity, the given equation is dimensionally correct। किन भन्दा हामीले डाइमेन्सनल्ली करेक्ट छ कि छैन मात्रै कन्फर्म गरे हो, यो फिजिकली ट्रु छ कि छैन हामीले चेक गर्न सक्दैनौँ। किन भन्दा यसमा युज हुने जुन डाइमेन्सनलेस कन्सटेन्टहरू हुन्छन्, फर इक्जाम्पल हाम्रो यो एक्सप्रेसनमा 1/2 डाइमेन्सनलेस छ, यसको ठाउँमा 1/2 हुन्छ कि 3/2 हुन्छ हामीलाई थाहा छैन। त्यस कारण यस्ता कुराहरूको बारेमा डाइमेन्सनले कुरा नगर्ने भएको कारणले गर्दाखेरिमा this equation is dimensionally correct भनेर लेख्नुपर्ने हुन्छ। सो फिजिकली रङ पनि हुनसक्छ कहिलेकाहीँ है त। जस्तो इक्जाम्पल तपाईँहरूलाई एउटा v is equal to u plus मैले 2 एटी लेखेँ। यो तपाईँलाई त नोन इक्वेसन हो नि त। सही इक्वेसन के हुन्छ? V is equal to u plus at हुन्छ। तर दुइटैलाई चेक गर्नुभयो भने डाइमेन्सनली सेम एन्सर देखिन्छ। करेक्ट छ भन्दैमा फिजिकली करेक्ट छ भन्न चाहिँ मिल्दैन है। सो त्यही भएर कहिलेकाहीँ एउटा क्वेसन सोध्छ तपाईँहरूलाई, is dimensionally correct relation necessarily physically correct भनेर सोध्छ। सो तपाईँले यस्तै खालको इक्जाम्पलहरू दिन सक्नुहुन्छ। सो डाइमेन्सनली करेक्ट छ भन्दैमा फिजिकल्ली करेक्ट नहुन पनि सक्छ। So dimensionally correct equation may not be physically correct, but dimensionally incorrect relation is never physically correct। So यस्ता कुराहरूलाई विशेष ख्याल गर्नुहोस्। र अझै एउटा इक्जाम्पल दिन्छु तपाईँहरूलाई मैले करेक्टनेस चेक गर्नको लागि। लेट्स चाहिँ तपाईँलाई time period of simple pendulum is given by 2 pi under root L by g दियो। सो तपाईँले यहाँ टी भनेको टाइम भन्यो, एल is length भइहाल्यो र जी भनेको चाहिँ एक्सेलरेसन ड्यु टु ग्राभिटी भयो। यसको डाइमेन्सनल कन्सिस्टेन्सी चेक गर्न भनेको छ भने तपाईँहरूले यसमा पनि सेम काम गर्नुहोस्। सुरुमा सबैको डाइमेन्सन लेख्नुहोस्। फर्स्टमा के गर्ने? सबैको डाइमेन्सन लेख्नुहोस्। फर्स्टमा डाइमेन्सन अफ टी के हुन्छ? M0 L0 T1। त्यस्तै गरेर डाइमेन्सन अफ एल के हुन्छ? M0 L1 T0। त्यस्तै गरेर अर्को इक्वेसन छ हाम्रो, अर्को भ्यालु छ यहाँ डाइमेन्सन अफ जी, अरू त कन्सटेन्ट हो। जी भनेको acceleration due to gravity, M0 L1 T minus 2। अब के गरौँ फेरि? Now dimension of LHS is equal to, एलएचएसमा के छ? टी छ। टीको डाइमेन्सन के हो? M0 L0 T1। यसलाई इक्वेसन 1 बनाउँ। एन्ड डाइमेन्सन अफ फेरि आरएचएस गरौँ। आरएचएसमा के छ हेर्नुहोस् त, टु पाई भनेको चाहिँ कन्सटेन्ट भइहाल्यो, टु पाई लिनु परेन, डाइमेन्सनलेस कन्सटेन्ट हो। अनि अन्डर रुट छ, सो यत्रो ब्राकेट दिनुहोस्। एल भनेको L1 भइहाल्यो बाई जी भनेको एल टी माइनस टू भइहाल्यो। यसको पावर 1/2, पावर 1/2 किन गरियो? स्क्वायर रुट हो। सो स्क्वायर रुट हटाउँदा हामीले पावर 1/2 राख्नुपर्छ। र यहाँ हेर्दाखेरिमा हाम्रो एल र एल क्यान्सल हुन्छ र टी माथि जाँदाखेरिमा टीको पावर टू भयो र यसको पावर 1/2। सो पावर टूले 1/2लाई क्यान्सल गर्छ, so we get T power 1। र यसलाई हामीले स्ट्यान्डर्ड फर्मेटमा लेख्दा M0 L0 T1 आयो। सो हाम्रो आरएचएसको डाइमेन्सन र एलएचएसको डाइमेन्सन दुईवटा डाइमेन्सन सेम आएको कारणले गर्दाखेरिमा यो के भन्न पाइयो? करेक्ट छ भन्न पाइयो। Therefore dimension of LHS is equal to dimension of RHS भयो। So the given equation is dimensionally correct भन्न पाइयो है त। ल, तपाईँले करेक्टनेस चेक गर्नुहोस्। एउटा H is equal to 2T cos theta by R rho G, र यहाँ एच भनेको हाइट हो, टी भनेको सर्फेस टेन्सन, सर्फेस टेन्सनको फर्मुला हुन्छ फोर्स पर युनिट लेन्थ। त्यस्तै गरेर R is radius, rho is density and G भनेको एक्सेलेरेसन ड्यु टु ग्राभिटी। ल, तपाईँ यसलाई आफूले चेक गर्नुहोस्। यदि चेक गर्न सक्नु भइहाल्यो भने तपाईँलाई यो करेक्टनेस चेक गर्ने सम्बन्धित क्वेसन पनि गर्न सजिलै सक्नुहुन्छ है त। अब हामी लास्ट एप्लिकेसनमा छौँ, Application number 4, the relation between various physical quantities, अथवा हामीले डिराइभिङ फर्मुला अथवा फाइन्डिङ ए फर्मुला भन्न मिल्छ है त। क्वेसनमा भनेको हुन्छ कुनै पनि एउटा फिजिकल क्वान्टिटीको फर्मुला डिराइभ गर्नुहोस् र त्यो फिजिकल क्वान्टिटी डिफ्रेन्ट कुरामा डिपेन्ड गर्छ, त्यो डिपेन्ड गर्ने कुराहरू के के हुन् भनेर दिन्छ है त। जस्तै एउटा इक्जाम्पल गरौँ ल। जस्तै तपाईँलाई क्वेसन दिन सक्छ यसरी, the kinetic energy of a body depends upon its mass and velocity. Find the correct physical equation of kinetic energy. So यसरी क्वेसन दियो, काइनेटिक एनर्जीको रिलेसन डिराइभ गर भन्यो त केमा डिपेन्ड गर्छ भन्यो, मास र भेलोसिटीमा। सो तपाईँहरूलाई के को डिराइभ गर्नु छ त्यो जान्नु पर्यो र कुन कुनमा डिपेन्ड गर्छ त्यो थाहा हुनु पर्यो है त। त्यसलाई हामीले यसरी सल्युसन गर्न सक्छौँ। लेट गरौँ, Let E denotes kinetic energy, एमले मास र भीले चाहिँ भेलोसिटी डिनोट गर्छ भने क्वेसनले के भनेको छ, According to question that E depends on mass and velocity. So यिनीहरूको कुन रिलेसनमा डिपेन्ड गर्छ भन्ने कुरा हामीलाई थाहा छैन, त्यस कारणले हामीले यिनीहरूको डाइमेन्सन दियौँ, ए र बी लेखौँ यसरी। तपाईँहरूलाई जतिवटामा डिपेन्ड गर्छ भन्छ त्यतिवटा चाहिँ यसरी लेख्दै जानु पऱ्यो, तिनवटा गर्छ भन्यो भने तिनटै लेख्दै जानु पऱ्यो है त। त्यसपछि हामीले यहाँ एउटा कन्सटेन्ट डिफाइन गर्छौँ के m to the power a v to the power b, र यो के भनेको चाहिँ एउटा प्रोपोर्सनालिटी कन्सटेन्ट हो जुन कस्तो हुनुपर्छ, डाइमेन्सनलेस हुनुपर्छ, डाइमेन्सनलेस। ल हामीले इक्वेसन 1 भनौँ। अब हामीले यसलाई डाइमेन्सनल फर्ममा लेखौँ। Now writing equation 1 in dimensional form. तपाईँहरूलाई डाइमेन्सनल फर्ममा लेख्दाखेरिमा ई भनेको इनर्जीको डाइमेन्सन थाहा छ, के डाइमेन्सनलेस भइहाल्यो, अनि एमको डाइमेन्सन तपाईँलाई थाहा छ, एम पावर मैले ए लेखेको छु, अनि भेलोसिटीको पनि थाहा छ, बी लेखेको छु। सो के चाहिँ डाइमेन्सनलेस भएको कारण लेख्नु परेन। What is the dimension of E? It's m1 L2 T minus 2 is equal to मासको m1 L0 T0 भइहाल्यो पावर ए। त्यस्तै गरेर भी भनेको m0 L1 T minus 1 को पावर बी। यसलाई फेरि तपाईँहरूले यो पावरलाई चाहिँ प्रोडक्ट गर्नुहोस्। So m1 L2 T minus 2 is equal to m power 1 into a L0 T0। So यता फेरि मल्टिप्लाई गर्दा m0 LB T to the power minus 2b। अब त्यसपछि फेरि m1 L2 T minus 2, यसमा पनि एम छ, यसमा पनि एम छ, सो दुइटैमा हेर्दा एमए L0 छ, एलबी छ, L0 plus B, T0 छ, उता माइनस 2b छ, सो यसरी एरेन्ज गर्नुहोस् र एउटा equation m1 L2 T minus 2 is equal to MA LB T minus 2B लेखौँ। यति गरिसकेपछि तपाईँहरूले अब लाइक टर्मको पावर चाहिँ कम्पेयर गर्नुहोस् है त। Now comparing the power of like terms we get, ल अब एमको पावर कम्पेयर गर्नुहोस् त। कम्पेयरिङ एमलाई कम्पेयर गर्दा यता एमको पावर 1 छ, यतापट्टि ए छ। So we can write A is equal to 1। त्यस्तै गरेर कम्पेयरिङ एललाई कम्पेयर गरौँ, यतापट्टि 2 छ, उतापट्टि बी छ। So B is equal to 2। So हामीलाई चाहिएको भ्यालु ए र बी हो, आइसक्यो। यता आइसकेपछि यसको भ्यालु केमा युज गरौँ? इक्वेसन 1मा। Now equation 1 becomes E is equal to K M to the power A थियो 1 भइहाल्यो, अनि V to the power B थियो 2 भयो। सो यहाँबाट हामीले यस्तो इक्वेसन डिराइभ गर्न सक्यौँ। So we get E is equal to K MV square. अब यहाँ के को भ्यालु कति हुन्छ भन्ने कुरा चाहिँ हामीले यत्तिकै भन्न सक्दैनौँ, एक्सपेरिमेन्टली फाउन्ड आउट हुन्छ भनेर भनिन्छ। सो एक्सपेरिमेन्टली के को भ्यालु चाहिँ हामीले 1/2 भनेर भन्छौँ, हामीलाई नोन इक्वेसन भएको कारणले। Then correct equation के हुने भयो? E is equal to 1/2 MV square. So यसरी हामीले फाइनली रिलेसनहरू डिराइभ गर्न सक्छौँ है त। सो तपाईँहरूले ख्याल गर्नु होला, यो कन्सटेन्टहरूको भ्यालु नोन छैन भने यसकै फर्मेटमा राख्न सकिन्छ र नोन छ भने भ्यालु तपाईँहरूले राख्न सक्नुहुन्छ है त। र तपाईँहरूलाई मैले दुईवटा काम दिएँ फेरि होमवर्कको लागि। एउटा चाहिँ टाइम पिरियड टी डिराइभ गर्नुहोस्, length L, acceleration due to gravity g र कन्सटेन्ट के को भ्यालु चाहिँ 2 पाई हुन्छ। So time period of simple pendulum derive गर्दाखेरिमा you get 2 pi under root L by g। त्यस्तै गरी अझै एउटा चेक गर्नुहोस् लास्टमा फोर्सको लागि। Force applied on a body depends on एउटा मास र अर्को चाहिँ एक्सेलरेसन, र यसमा के को भ्यालु 1 युज गर्नुहोस् र फर्मुला डिराइभ गर्नुहोस् F is equal to MA। यति गर्नुभयो भने दुईवटा कुरा पनि प्र्याक्टिस हुन्छ है त। सो यसरी मैले तपाईँहरूलाई च्याप्टर 1 फिजिकल क्वान्टिटी तीनवटा लेक्चर सिरिजमा ऱ्यापअप गरेँ। Hope you like this video. So जति बेलासम्म बुझ्नुहुन्न भिडियो हेरेको हेरै गर्नुहोस् र नोट अथवा क्वेसन्सको लागि you can visit our website जुन चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छु।